ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
नमस्कार है दाइ, नमस्कार।
नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ त दाइ।
चिन्ता छ हौ रोशन, गाउँ सबै खाली हुने भयो। ओ छुर्पी कान्छो पनि विदेश जाने भएछ।
आ दाइ, म चाहिँ जान्न, देशै प्यारो।
भिजा नआउन्जेल विजेश पनि त्यही भन्दै थियो। हेरौँला।
साँच्चै भनेको दाइ, आत्मनिर्भर भएर कमाउनको लागि अभिकर्ता बनेको छु। कमाइ पनि मजाको छ, समाजसेवा पनि हुने। अब हेर्नु, उता तल पसल पनि चलाएकै छु, के चिन्ता छ र दाइ?
अभिकर्ता? ए तिमी अभिकर्ता भयो?
हो नि दाइ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको जीवन बिमा बिक्री गर्छु, निकै राम्रो छ कमाई।
बुद्धि पुर्याएछौ, अब ढुक्कले कमाउने भयो होइन त?
हो नि दाइ, ढुकढुक भएर होइन, प्रभु महालक्ष्मीको अभिकर्ता बनी ढुक्कको कमाई।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनाऊ।
Prabhu Mahalakshmi Life Insurance Limited.
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापराशक्ति, यसका प्रयोग विधि र यसका साधना विधिको बारेमा अतिथिसँग छलफल गर्ने गरेका छौँ। तर आजको हाम्रो अतिथि अलि विशिष्ट हुनुहुन्छ, उहाँ मेरो मित्र हुनुहुन्छ, उहाँ अलि भर्सटाइल हुनुहुन्छ। यहाँले नाम भन्नुभए पनि फोटो देख्नुभए पनि चिनिहाल्नुहुन्छ। उहाँ हुनुहुन्छ दिपक राज गिरी। दिपकजी नमस्ते।
हजुर नमस्ते।
कार्यक्रममा स्वागत छ प्रभु। हामी एकअर्कालाई प्रभु भन्ने गरेका छौँ होइन। अब यो श्रावण मासमा हजुरसँग मैले कार्यक्रम गर्न पाएँ, देवादेव महादेवको कृपा र त्यसमाथि पनि पटक पटक हजुर हामीले आयोजना गर्ने कालभैरवको जुन पूजामा हजुर सवारी हुन्छ र त्यहाँ पनि हजुरको एउटा वचन बदला थियो। यसपालि आजको दिन शुभ रहेछ, सवारी भयो। धेरै धन्यवाद अब यस्तो व्यस्ततामा पनि। अब यो म सुरुमै हजुरलाई एउटा चाहिँ अलिकति पुरानो दिनमा कुरा गर्न चाहन्छु। अब हजुर हामी काठमाडौँकोमा यहीँ जन्मियौँ, यहीँ हुर्क्यौँ। हामी काठमाडौँको चाहिँ अब हाम्रो भाषामा भन्दाखेरि हामी पनि रैथाने हौँ, यो नेवार सभ्यतामा हुर्केको हामी पर्वतीहरू हौँ होइन।
हजुर।
अब यो कार्यक्रमको जुन मर्म, कार्यक्रमको जुन एउटा चाहिँ फोकस, हामी यो अध्यात्मको अलिकति चिन्तन, अध्यात्मको चाहिँ पुस्तान्तरण नभएको र अध्यात्म चाहिँ अलिक पुरानो चिजहरू नयाँ पुस्तामा चाहिँ कसरी गइरहेछ भन्ने किसिमको अध्ययनको पनि एउटा चाहिँ यसको र विशेषता छ। हजुरको बाल्यकालको बेलामा यो हामी चाहिँ हाम्रो बेलामा चाहिँ अध्यात्मलाई चाहिँ अब हामी धार्मिकतासँग जोडिन्थ्यौँ, धार्मिकताको पूजा र त्यसपछिको अध्यात्मको चेत चाहिँ हजुरलाई कसरी सुरु भयो?
एक देशका कथा थिएनन् ती। इतिहासको दस्तावेजमा दर्ज ती नलेखिएका तन्त्र कथाहरू, ती दन्त्य कथाहरू अनि ती किंवदन्तीहरू। चामनको भाजुको कथा, गुरुमापाको कथा, धीर शमशेर जङ्गबहादुरका गाथाहरू अनि सेतो बाघको कथा। ती नलेखिएका कथाहरूलाई पाँचौं पुस्ताले फेरि एकपटक प्रस्तुत गर्ने प्रयास गरेको छ। 500 वर्षको इतिहास, सुनेका नसुनेका ती किंवदन्ती र कथाहरू। महेश शमशेर राणाको प्रस्तुति जङ्गबहादुरको सेतो बाघ, तस्बिरमा तन्त्रकथा।
धन्यवाद। सबभन्दा पहिला त म यहाँलाई धन्यवाद भन्न चाहेँ। यो आध्यात्मिक यसरी यो इलेक्ट्रोनिक माध्यमबाट यसरी पूर्णतया आध्यात्मिक वार्ता भएको थिएन, गफ मेरो गरे पनि थिएन र प्राय चाहिँ प्राय गरिँदैन पनि। फेरि कतिपय ठाउँमा चाहिँ अन्य ठाउँमा चाहिँ किन गरिँदैन भने अध्यात्म भन्ने बाध्यता होइन, होइन? अध्यात्ममा स्पिरिचुअलिटी भन्ने चिज नेसेसरी होइन। त्यो चाहिँ उसको जन्म, उसको हुर्काई, उसको संस्कार होइन मा भन्दा फरक फरक हुनसक्छ, बुझाइ फरक हुनसक्छ। अनि मैले एकहोरो अध्यात्मको बारेमा भन्दाखेरि अगाडि सुन्ने मानिस त्यसको लागि तयार नरहन सक्छ। तर यो अब आजको संयोग जुन जुरेको छ र जसले हजुरलाई पछ्याएर आउँछ त्यो पक्कै पनि अध्यात्मको बारेमा सुन्न रुचि राख्दछ र म सही ठाउँमा छु र सही ठाउँमा बोलिरहेको छु भनेर ईश्वरलाई धन्यवाद भन्दै हजुरको प्रश्नको जवाफमा आएँ म।
Thank you हजुर।
मलाई जहाँसम्म याद छ, अब परिवार त धार्मिक छँदै थियो, टिका सिका लगाउने त पूजापाठ गर्ने हजुरबुवा हुनुहुन्थ्यो। बुवा पनि संस्कृतका केही श्लोकहरू कण्ठ गरेर धार्मिक गर्नुहुन्थ्यो। म सुन्दा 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 मलाई भजनहरूको त्यो बुवा हजुर बुवाले त्यो गाउने भजनहरू का शब्दहरू मलाई कण्ठ थिए कतिपय चिज चाहिँ। तर मलाई म अलि आस्तिक छु अथवा म धर्मप्रति विश्वास र महादेवप्रति बढी नजिक चाहिँ कहाँबाट भएछु होला भने म स्वस्थानी पढेको मलाई याद आउँछ। म 10 वर्ष 11 जति बेला म पढ्न थालेँ, हजुरबुवाले चाहिँ अब त्यो पछिल्लो पुस्तालाई ए पढ भन्ने चलन थियो, ल पढ भनेपछि म स्वस्थानी पढेँ। र मलाई के याद छ भने म स्वस्थानी पढ्दा त्यो पछिल्लो नवराज को प्रसङ्ग आउँदाखेरि चाहिँ मैले त्यो मेरो पुस्तक आधा भिज्थ्यो आँसुले।
ए
म पढ्दै जान्थेँ, रुँदै जान्थेँ।
हजुर
त्यो जब जुन गोमा ब्राह्मणीले पाएको दुःख देखेर चाहिँ त्यो म हरेक वर्ष म मेरो अश्रुधारा आउँथ्यो त्यो पढ्दै। र सायद केही न केही कनेक्सन मलाई त्यहीँबाट नै मेरो आरम्भमा चाहिँ के लाग्यो, म एकदमै त्यो कथा वाचन, त्यो स्वस्थानीको कथाले चाहिँ म धेरै पटक पढेर रोएको छु, त्योसँग कनेक्टेड भएको छु। त्यहाँ त्यो चाहिँ मलाई याद छ, प्रारम्भिक बिन्दु मेरो त्यही नै हो, सबभन्दा पहिले प्रारम्भिक बिन्दु।
हजुर। अब हजुरको जन्म, हजुरको हुर्काइ काठमाडौँको दक्षिण पश्चिम दहचोक, हजुरको घर त्यहाँ नि होइन, दहचोकमा होइन।
हजुर, दशकमा
दहचोकको आफ्नै सामरिक महत्त्व छ, हजुरलाई थाहै छ। किनभने दहचोक चाहिँ दहचोक भन्ने सम्झिने बित्तिकै यति धेरै ऐतिहासिक हो कि त्यसमा चाहिँ पृथ्वीनारायण शाह र किर्तिपुरको लडाइँको बारेमा वर्णन हुन्छ र किर्तिपुरको एउटा लडाइँमा पृथ्वीनारायण शाहको चाहिँ पराजित भइसकेपछि पृथ्वीनारायण शाहलाई लखेट्दै र पृथ्वीनारायण शाहलाई चाहिँ हत्या गर्ने नै स्थितिको भइसकेर त्यहाँसम्म त्यो चाहिँ किर्तिपुर राज्यको टेरिटोरीसम्म पुग्दाखेरि अकस्मात त्यहाँ एउटा यस्तो व्यक्ति चाहिँ त्यहाँको चाहिँ प्रकट हुनुभयो र उहाँले ती सैनिकहरूलाई ए यो म त राजा हो, राजालाई पनि तिमीले यस्तो गर्नुहुन्छ, किनभने पृथ्वीनारायण शाह युद्धमा हारेको, काली पाण्डेको वीरगति प्राप्त भइसकेको थियो, आफ्नो भाइको आँखा फुटिसकेको थियो।
हजुर ऐतिहासिक भइसकेपछि
त्यति बेलामा अब स्थिति त्यस्तै थियो होला, जति बेला त त्यो अन्तिम स्थिति भइसकेको थियो नि, उहाँ नियत था, यता सैनिकहरू थिए किर्तिपुरको होइन। त्यसरी अब चाहिँ प्रकट भएर पृथ्वीनारायण शाहको चाहिँ त्यो बेलाको जीवन रक्षा गरिएको स्थानको रूपमा भन्दा चाहिँ धेरै त्यो ठाउँको सामरिक महत्त्व छ क्या त्यहाँ।
हजुर
धेरै अरू धेरै आश्चर्यका कुराहरू त्यहाँ छन्, धेरै लौकिक अलौकिक शक्तिहरूको चाहिँ बास भएको ठाउँ भनेर चाहिँ हामी यतापट्टि भेगको भन्थ्यौँ नि, अहिले त उता भेगको परियो।
उताबाट त्यहाँ प्रवेश गर्दाखेरि पनि त्यहाँबाट मैले चाहिँ सुनेको, अब हजुरहरूले सुने हुनसक्छ नसुने हुनसक्छ, एउटा चाहिँ त्यहाँबाट आएको आउने, अनि त्यसपछि त्यहाँ केही मानिसहरू जस्तो त्यो पहिलेदेखि गिरीहरूको हाम्रो त्यो पुरानो बस्ती हो त्यो।
हजुर
त्यहाँ कति वर्ष मेरो हजुरबाहरू कहाँबाट आउनुभएको थाहा छैन मलाई, भनेपछि कति पुरानो होला, मेरो हजुरबालाई पनि थाहा छैन, भनेपछि हामी एकदमै पुरानो बासिन्दा हो। अनि मैले सुनेको चाहिँ दुईवटा कुरा, एउटा चाहिँ त्यहाँ के भने एक त कालु पाण्डेको समाधि स्थल भयो, मलाई चाहिँ गोर्खा देखिने ठाउँमा मेरो शव राखिदिनु भनेको थियो।
हजुर, सब राख्नु हो, उतै फर्काएर
अनि उतै फर्काएर हाम्रो गाउँबाट काठमाडौँबाट त्यो बादल नलागेको बेला त्यो दूरबिनले हेर्नुभयो भने गोर्खा दरबार देखिन्छ काठमाडौँबाट, पहिले देखिन्थ्यो होला भनेर भन्ने त्यो पनि चिज छ।
पहिला त क्लियरै देखिन्थ्यो होला होइन, त्यही त।
अनि धेरैवटा ओडारहरू पनि छ हाम्रो त्यो गाउँमा, त्यो यही सामरिकसँग सम्बन्धित कुरा होला।
अनि हाम्रा यस्तो पुस्ताहरू पनि त्यो पृथ्वीनारायण शाहको सुराकीहरू थिए भन्ने कुरा पनि सुनिन्छ। त्यो यतिसम्म चाहिँ मैले सुनेको छु।
होइन, त्यो चिजहरू त कस्तो भने एक त अब काठमाडौँ आफैमा सामरिक महत्त्वमा, त्यसमाथि पनि देवभूमि, यो साधनाको भूमि, यहाँ पहिला पनि धेरैजना मान्छेहरू साधना गर्न आउँथे र यहाँबाट काठमाडौँले सबैलाई दिन्छ हजुर। काठमाडौँलाई कसैले के दियो, कस्तो कन्ट्रिब्युसन गर्यो भन्ने कुरा चाहिँ एउटा त्यसको चाहिँ छलफलको विषय होला। तर काठमाडौँभित्र चाहिँ काठमाडौँ आइसकेपछि काठमाडौँले कसैलाई पनि यो ऊ भन्न काठमाडौँ सबैलाई दिन्छ। र काठमाडौँको एउटा जहिले पनि काठमाडौँको एउटा विशेषता के छ भने अब यो भैरवको राज्य, काल भैरव वीरभद्र भद्रकालीबाट चाहिँ रचित सिमानामा बसेर चाहिँ यहाँ सीमाङ्कन गरिएको छ होइन।
हजुर हजुर,
यहाँ उहाँहरूले पत्याउनुपर्छ, उहाँसँग त्यो उहाँको सेवामा समर्पण हुनुपर्छ र जो काठमाडौँमा त्यो सेवामा समर्पित भएको छ उहाँहरूलाई काठमाडौँले सोचेको भन्दा कति कति नि यो ठाउँको चिजहरूमा।
धेरै धेरै हुन्छ।
अब हजुरको म बाल्यकालबाट अलिकति माथि आएँ, जस्तो हामी सँगसँगै हुर्क्यौँ, सँगसँगै कान्तिपुरमा पनि काम गऱ्यौँ होइन, हजुर मेरो मित्र पनि हुनुहुन्छ। अब यो हाम्रो बेलामा चाहिँ धेरै जस्तो अब यो अरू उत्सवहरू हुन्थेन, हाम्रो सबै त धार्मिक उत्सवहरू हुन्थ्यो होइन। अब अहिलेको यो सिजन छ, इन्द्र जात्रा आउँदैछ, लाखेका कुराहरू आउँछन्, दसैँ तिहार, यी सबै चिजहरू हामीहरूले चाहिँ वर्षैभरि गनेर बस्थ्यौँ कि अब यो आयो, अब यो आयो भनेर। यो बाल्यकालबाट अलिकति यङ टिन एजमा आउँदै गर्दा हजुरको त्यो बेलाको चाहिँ जात्रा सम्बन्धीको हजुरको कस्तो अनुभव छ?
अघि हजुरले भन्नुभयो कस्तो हुन्छ भने मैले सुनेको पनि मुस्लिम बस्तीमा बसेको हिन्दू दिउँसो 12 बजे नमाज पढ्ने बेला ऊ पनि सतर्क हुन्छ अरे भने मतलब चाहिँ के भने, अनि त्यसपछि हिन्दू बस्तीमा बसेको मुस्लिम होइन घन्टी बजाउँदाखेरि पनि ऊ पनि होइन, त्यो चाहिँ के भने त्यो अटोमेटिकली त्यो हुने कुरा, त्यो अनुशासनमा, त्यो धार्मिक अनुशासनमा उसको अनुशासनलाई पनि फलो गर्ने भने जस्तै। अब मेरो घर चाहिँ दहचोक हुने बित्तिकै त्यहाँ बलम्बु भन्ने चाहिँ नेवारको ठुलो बस्ती छ।
हजुर,
त्यहाँ चाहिँ लगभग लगभग भक्तपुरको जस्तै, अब त्यो भक्तपुर त ठुलो भयो, राज्य नै भयो, त्यस्तै भक्तपुरको जस्तै झुरुप्प भएको बस्ती।
राज्य नै हो नि त्यो त।
अनि त्यहाँ चाहिँ लाखे नाच, हरेक परम्परा, अनि जात्रा, यो हाम्रो सात गाउने जात्रा भन्ने जात्रा। अनि मसँग पढ्ने सहपाठीहरू अक्सर नेवारहरू स्कुलमा। अनि मैले ड्रामा सुरु गरेँ, त्यो मलाई थाहा थिएन नेवार बस्तीमा चाहिँ अनि त्यो चाहिँ अलिक बजार सडकभन्दा नजिक, मेरो गाउँ सडकभन्दा अलिक पर। मलाई चाहिँ कलाकारिताको भूत थियो। अनि त्यो नेवार साथीहरू चाहिँ ड्रामा सुरु गरे। अनि ड्रामा सुरु गर्दाखेरि चाहिँ मेरो साथी यसलाई कलाकारको भएर तिमी नै आऊ मिक्सअप हो भनेर 46 सालमा मलाई याद छ अन्त्य भन्ने नाटक थियो। अनि म नर्मल्ली एउटा कलाकारको रूपमा गएँ, रिहर्सल गरेँ। मलाई त्यो प्रधान पञ्चको छोरोको रोल थियो मेरो, त्यति बेला थाहा थिएन मलाई। ड्रामा गर्दा गर्दै पुलिस आयो।
ए राजनीति छ।
पुलिस लास्टमा अन्त्य भयो, राजनीति रहेछ, मलाई थाहा छैन त्यो कुरा। मलाई त्यति बेला राजनीति चेत पनि थिएन, यो 45 सालको कुरा हो।
हजुर।
पुलिस आयो, भागा भाग, मलाई किन आयो पुलिस, नाटक पनि देखाउनु दिँदैन यार जस्तो लाग्यो मलाई। अनि म भागेँ, भागेपछि पुलिस साथीले भाग भाग भन्यो, भागेँ, रत्न पार्कतिर गएँ म। त्यसपछि भागेर पछि अनि साथीलाई मैले किन यसो गरेँ, हामी कम्युनिस्ट हो नि होइन। उहाँहरू चाहिँ त्यो नेमकिपाको
निमकिपा हो, भक्तपुरको कुरा आइहाल्यो।
भक्तपुरको त्यो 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 काठमाडौँमा चाहिँ त्यो म चाहिँ त्यो समूहमा रहेछु, मलाई थाहा थिएन।
हजुर। ए
अनि त्यसपछि अनि त्यो व्यवस्थाको चाहिँ एगेन्स्टमा उभिने चाहिँ मन लाग्यो फेरि, त्यति बेला थाहा थिएन। अनि त्यसपछि त 46 साल आइहाल्यो। अनि त्यो अलिअलि क्रान्तिमा लागियो होइन।
लाग्यो हजुर, त्यो सबै थाहा छ।
त्यो लाग्यो भने मतलब त्यो राजनीतिक पाटो पनि छ। अनि त्यसपछि अनि पछिल्लो चरणमा राजनीतिमा केही समय पनि अहिले मैले एकदम फास्ट फरवर्ड गरेर भन्दैछु। अनि त्यसपछि चाहिँ अनि पछिल्लो एक कहीँ चरणमा गएर चाहिँ के लाग्यो भने यो पार लाग्ने बाटो होइन भन्ने चाहिँ त्यो मेरो चाहिँ होइन, मेरो स्वभावलाई दिँदैन भन्ने चाहिँ लाग्यो। र अलि म चाहिँ अलि स्पिरिचुअल अनि यो आर्ट साइडलाई अनि मैले आफूलाई युटर्न मारेँ।
आदेश त्यता आयो।
आदेश त आयो माथिबाट।
हजुर। अनि हजुर अब यो जुन बलम्बुको कुरा गर्नुभयो हजुरले होइन सर, अब यो बलम्बुभन्दा अलिक माथि त हाम्रो चन्द्रगिरीको पहाड छ नि, चन्द्रागिरीको पहाडसँग चाहिँ चन्द्रागिरीको चाहिँ त्यो यति धेरै सामरिक महत्त्वको त्यो पनि त्यहाँ गएर माथिबाट हेरेपछि सबैजनाको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने किसिमको पृथ्वीनारायण शाहको बेलादेखि नै त्यो एउटा चाहिँ र ऐतिहासिक एउटा विश्वास छ। त्यहाँ माथि गएर चाहिँ जे कामना गरिन्छ, किनभने त्यहाँ दुईवटा कुरा छ थाहा छ कि छैन। एउटा कुरा चाहिँ के छ भने जुन अहिले त्यहाँको अहिलेको भालेश्वरको मन्दिर छ, त्यो पहिलाको यतापट्टिको महादेवको मन्दिर थियो नि, त्यो बेलामा हजुरले चैत वैशाखतिर हजुरले त्यहाँ गएर चाहिँ एउटा अमुक दिनमा अलिकति वेदर क्लियर भएको दिनमा बस्दाखेरि चाहिँ कैलाश मानसरोवरमा बजे चढाएको धुपको बास्नाको आउने बाटो रहेछ क्या त्यो, त्यहाँबाट बास्ना त्यहाँ आउने, किनभने त्यहाँको यता सबैभन्दा कुनाबाट हेऱ्यो भने वेदर खुलेको बेलामा सहर मात्र देखिन्छ
भालेश्वर अन्त ओके त्यो ठाउँ
त्यो। अब अहिले त त्यो तल बनाइएछ त्यो होइन, मैले पहिलाको कुरा गरिरहेको छु जुन स्थानीय रूपमा थियो होइन।
अहिले
अनि अर्को चाहिँ हजुर त्यो चम्पादेवीको चाहिँ उहाँको क्रीडास्थल, देवीको चाहिँ त्यहाँ आएर क्रीडा हुन्छ र त्यहाँ देवीको चाहिँ एकदमै ठुलो वासस्थान छ, वनदेवीको रूपमा त्यसलाई मानिन्छ भनेर चाहिँ हामीले सानैदेखि बुझ्दै आएको यो होइन। त्यतापट्टिको हजुरको चाहिँ कस्तो अनुभूति अनुभव के छ
यो यतातिर चाहिँ किन भएन भने त्यति बेला मैले अघि हजुरलाई भनिहालेँ, अध्यात्म सँग मेरो जोडाइ मेरो अलिअलि अर्कै किसिमको छ। मैले भने मेरो बढी चाहिँ भावनात्मक छ, मेरो बढी चाहिँ आफ्नै अनुभवले छ। म अहिले पनि बढी म धेरै यस्तो भनौँ न फ्रिक्वेन्टली मन्दिर धेरै जाँदिनँ होइन, फ्रिक्वेन्टली जाँदिनँ। साउनको हरेक सोमबार जान्छु, पशुपतिनाथै जान्छु, विशेष तिथिहरूमा जान्छु, शिवरात्रिमा जान्छु।
पशुपति?
अरू बेला चाहिँ ईश्वरसँग एकदमै कनेक्टेड छु, मसँग यहीँ हुनुहुन्छ, यहीँ मसँगै हुनुहुन्छ, यहीँ हुनुहुन्छ नै मै बढी फिल गर्छु। अब के हुन्छ भने अब झन् यो कलाकार भएपछि कतिपय ठाउँ अब लाइन त्यत्रो बसिरहनु भएको हुन्छ मान्छेहरू होइन, अब एउटै नराम्रो लाग्यो, म लाइन बस्न सक्दिनँ किनभने त्यो उसले गर्दा, अनि लाइन फड्को मारेर जाँदा नि कसै अलि अप्ठ्यारो लाग्छ। यी विविध कुराहरू छ क्या।
होइन, त्यो त आशीर्वाद हो नि हजुर, त्यो त चुजन हो के, उताबाट चुनिएको हो, अब व्यक्तिको गल्ती हुँदैन त्यो।
हजुर, त्यो त आशीर्वाद हो। मलाई एक दुईवटा अनुभव पनि छ क्या, अरू मानिसहरूले खिन्नता व्यक्त गरेको अनुभव पनि छ। अनि मलाई के लाग्छ अनि मैले आफैले नै फिल गरेको, अनि कतिपय ठाउँमा चाहिँ गरेको पनि छु। शिवरात्रिमा सकेसम्म एक दिन कोसिस गरौँ न त यार, लाइन बसौँ भनेको, बस्न पनि बेलुका कति 8 बजीतिर लाइन बसेको थियो, 12 बजे पालो आयो मन्दिरमा होइन, मास्क लगाएको छु, 4 घन्टा भयो ढाड अब बानी छैन, ढाड दुखेर बल्ल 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 12 बजी मन्दिरमा, अनि त्यहाँ मास्क फुकालेपछि अनि त्यहाँ एउटा गुरु कोही हुनुहुन्थ्यो, कहाँ लाइन बस्यो तपाईँ त्यत्रो बेर भनेर भन्नु, यो चाहिँ होइन ठिक छ म आज यति, अनि त्यसो फेरि जाउँ भन्नु भएन, अब यहीँसम्म त आइसकेँ भने अब त्यो पनि अनुभव छ। अनि अब त्यो आँटै आउँदैन होइन। अनि मन्दिर फ्रिक्वेन्टली जाँदाखेरि मन्दिरमा विशेष लाइन हुन्छ नि, अनि फेरि आफूलाई विशेष देखाउन नि मन लाग्दैन, अनि ईश्वर मसँगै हुनुहुन्छ भन्ने फिल अघि मैले भने जस्तो। अनि साथीभाइहरूले जस्तो हजुरहरूले कहिलेकाहीँ बोलाउनुहुन्छ होइन, बोलाउनुहुन्छ, अनि म समय सकेसम्म निकालेर जान्छु।
म त प्रायः बोलाउँछु।
अनि फेरि मलाई अचम्म चाहिँ यो साउनको सोमबारको कुरा प्रसङ्ग हजुरले निकाल्दा के भन्न मन लाग्यो भने, यत्रो क्यारियरको मेरो यति 30 वर्ष के म भनौँ न यो 30-35 वर्षको क्यारियर भइसक्यो, म यति धेरै व्यस्त रहेँ, यति धेरै फिल्म खेलेँ, तर त्यो साउन कहिले मिस भएन मेरो।
आहा,
म अजीब चाहिँ साउन महिनामा चाहिँ घरमै राख्नुहुन्छ प्रभुले।
कस्तो राम्रो, कस्तो दिव्य,
मैले साउन स्किप गरेकै मलाई धेरै यादै छैन साउनको। अनि सुटिङ कहाँ कहाँ गरेर आउँछु, साउनको यहीँ आइपुग्छु, मैले लिएर आएको होइन। अनि म पशुपतिनाथ जाने मेरो जुन अवसर छ त्योबाट वञ्चितै भएको छैन होइन। अब त्यो अनि यो पनि याद छ मलाई, मसँग सानसाना घटनाहरू जसले मलाई चाहिँ अध्यात्मसँग बाँधिरह्यो। र म अहिले पनि साथीहरूलाई के भन्छु नि, म केही होइन भन्ने कुराको चाहिँ म पूर्ण जानकार छु।
आहा
यो चाहिँ म जहाँ पनि भन्छु, आफूले अनुभूत पनि गर्छु, म केही होइन, यो चिजको चाहिँ म स्ट्रङली फिल गर्छु।
हजुर कस्तो दिव्य।
र मलाई कसैले तारिफ गर्ने बित्तिकै माथि हेरिहाल्छु, अटोमेटिक हेर्छु होइन। अरूले ईश्वरको कानमा नपरोस् भन्छन्, म चाहिँ परोस्, प्रभुले नै मलाई गर्नुभएको।
भरोसा
म चाहिँ अकवर्ड फिल भइहाल्छ, तारिफ धेरै सुन्यो भने यसो माथि गइहाल्छ आँखा। त्यो कारण चाहिँ के भने म केही होइन, किनभने मैले धेरै पटक त्यो लाइनबाट गुज्रेको छु। यस्तो यस्तो घटना, सानो सानो घटनाहरू छ कि मलाई ईश्वर हुनुहुन्छ भन्ने चाहिँ उहाँले मलाई त्यो इन्डिकेट गर्नुभएको छ। नपत्याए होला भन्ने हुन्छ नि एउटा, पत्यार नलाग। अनि कति साथीलाई भने पत्याउँदैन, अनि म भन्दिनँ पनि, किन मलाई अब जरुरी पनि छैन, आफ्नो अनुभूति हो।
आफ्नो अनुभूति हो त्यो।
अब एउटा चाहिँ एउटा मिराकलबाट सुरु गर्छु। अनि त्यो अघि हजुरले यो प्रश्न चाहिँ चन्द्रगिरीबाट सुरु भएको हो। म चन्द्रगिरी चाहिँ म गएँ। चन्द्रगिरी भन्ने बित्तिकै चाहिँ त्यो हाम्रो लागि धेरै टाढाको कुरा थियो, त्यही वारिपारी हो। अब केही
त्यो त एकदमै अनकन्टार हो नि, कहीँ छैन नि त्यो।
अनकन्टार विकट जाने कुरा भएन, सोच्ने कुरै भएन। अनि त्यसको फेदीमा मेरो स्कुल, मेरो पाठशाला होइन, प्रभात मावि, म त्यहीँ पढ्थेँ।
ए
मेरो बाल्यकाल चाहिँ असाध्यै धेरै उच्छृङ्खलता को साथ, यो दिपक राज गिरी त छँदै थिएन, यो त ठुलो ट्रान्सफर्मेसन हो।
हजुर,
त्यही त भने जे नि ईश्वरको आशीर्वाद, खुदा मेहरबान त गदा पहलवान भन्ने एउटा हामीले पढ्दै आएको छ। अचम्म चाहिँ के लाग्छ, मिराइकल कुरा गर्दै थिएँ म। मेरो गाउँमा एउटा भनाइ थियो, जति बेला म 10 कक्षामा पढ्दै थिएँ होला सायद, त्यति बेला मेरा छिमेकीहरूले आफ्नो छोराछोरीलाई सम्झाउने एउटा राम्रो लाइन थियो, बाबु जे गरे नि गर, दिपकको सङ्गत नगर, बिग्रिन्छ।
यो दिपकको
यो दिपक होइन,
दिपकै भने कि दिपकै भन्यो होला?
दिपक आवारा पनि भन्थ्यो मलाई, होइन। त्यो अर्को एउटा टाइटल, मैले आफूलाई त्यो टाइटल पनि राखेको थिएँ एउटा।
हजुर,
मैले त्यो एउटा त्यति बेला हिन्दी सिनेमाको खुब, अब म त पहिलेदेखि फिल्म लभर, असाध्यै सिनेमा, स्कुल बङ्क गरी गरी म स्कुल 5 दिन जान्थेँ, 25 दिन त हलमा हुन्थेँ होइन।
त्यहाँबाट नजिकको हल कुन थियो?
भिडियो हल कालीमाटी अनि रञ्जना हल, अनि त्यहाँका किताब राखिदियो, ट्रक चढ्यो, ट्रकमा फ्री पैसा नपर्ने, कालीमाटी ओर्लियो, अनि खुर्र दौडेर रञ्जना आयो, अनि त्यो मखन आयो, मखनमा आयो, भिडियो हेऱ्यो, अनि बेलुका स्कुल टाइम टक्क हुने बित्तिकै गयो, किताब च्याप्यो, स्कुल गयो, घरमा के थाहा।
ए ए हजुर हजुर, रञ्जना हल।
हजुरबा नातिको फी तिर्न आउनुभएछ एक दिन, झुक्याएर फी त तिर्नुभयो, नाति नै स्कुलमा छैन। यस्तो कति भएको छ होइन। अब भने मतलब त्यो म उदाहरण थिएँ, कसैले पनि कल्पना गरेको थिएन कि यो म भने त प्रत्येक घरमा उदाहरण थिएँ म, कि
टाइटल चाहिँ के थियो हजुरको?
मलाई आवारा भन्थे,
होइन, आफूले टाइटल पनि लेख्छु भन्नुभयो।
त्यो त आवारा लेख्थेँ, दिपक राज आवारा, दिपक राज गिरी आवारा, आवारा टाइटल त्यो एउटा मैं आवारा हुँ भन्ने फिल्म आयो,
ए दिपक गिरी आवर, त्यही मैले त्यही भन्दा सञ्जय दत्तको इन्फ्लुएन्स आएछ त्यहाँ।
त्यो थियो होइन, मैं आवारा हुँ भन्ने आवारा राखेको। अब मैले त्यो टाइटल भनेर आएँ त पछि त आवारा दिपक भन्न थालेँ। अब त्यसलाई चाहिँ त्यसको त्यो शब्दको झन् तलैसम्म गएर प्रयोग भयो। त्यो हदसम्म थियो। पिताजीले पनि लगभग लगभग मसँग होपलेस भइसक्नु भएको, यो मान्छेहरू मेरो गयो। अनि म पनि अब विद्रोह, अब के घर पनि नबस्ने, अब घरबाट बाहिर निस्किने, कहीँ कतै मन नलाग्ने, लगभग लगभग चाहिँ भन्नुपर्दाखेरि चाहिँ म त्यो अरूको भाषामा भन्दाखेरि चाहिँ सकिसकेको भन्छन् नि थियो।
हजुर हजुर,
अनि त्यसपछि त्यति बेला अब स्कुल अनि सबै मदिरा सेवन गर्ने, धुम्रपान गर्ने भयभरका बानीहरू पनि अब त्यसपछि त घरबाट नबस्नेपछि भइहाल्यो। अब मेरो पिताजी फेरि गाउँभरिको सबभन्दा पहिला एसएलसी पास गरेको, गाउँको त्यो पहिलो चाहिँ सरकारी अधिकृत होइन, त्यो राम्रो हो, तर छोरा चाहिँ ठिक अपोजिट निस्केपछि त्यस्तो अवस्थाबाट गुज्रेको मान्छे।
त्यो त
अनि म मिराइकल किन हुन्छ भन्यो भने, अनि जब मलाई भित्र चाहिँ लागेको थियो म के गर्ने, पढ भन्नुहुन्छ बुवा, मलाई पढ्न मन लाग्दैन, पढाइमा किताब दुई एक पेज पढ्दा निद्रा लाग्छ, त्यो अहिले पनि लाग्छ फेरि। त्यही भएर म पुस्तक होइन, म अडियो सुन्छु, भिजुअल हेर्छु। अनि त्यसपछि अनि मेरो बुवाले यो बिहा गरेपछि ठिक हुन्छ होला भन्ने अन्तिम विकल्प सायद। अनि त्यति बेलासम्म एसएलसी पनि दुईपल्ट फेल भइसकेको थिएँ।
हजुर
म सँगसँगै पढ्ने साथी, म तेस्रो पटक एसएलसी दिन गएँ, तेस्रो पटक, अन्तिम पटक, हिसाब कमजोर थियो मेरो एकदमै। अनि बसमा कोची कोची अनि मेरो साथीहरू भेट्थेँ म, ए त कहाँ जान लाग्यो दिपक भन्थेँ, म ट्युसन पढ्न जान लाग्थेँ भन्थेँ एसएलसी। त अझै पनि ट्युसन पढिरहेको छस् भन्थे। त्यहाँ साथीहरू त्यति बेला 2 वर्षमा उनीहरू चाहिँ कलेज जान्थे, उनीहरू बिए पुगिसके, बिए फर्स्ट इयर त सायद त्यस्तै पढिरहेको थिएँ, त्यो थियो।
2 वर्षमा त बिए पुगिसक्छ नि।
अब उनीहरूलाई देखेपछि ह्युमिलेसन सुरु हुन थाल्यो गाउँघरमा। अब कसैले अब साथी पनि मसँग कोही भेट्नु, ए त मलाई यहाँ घर नबोला है, अलिक पर भेट भन्थ्यो मलाई साथीले, किनभने उसले घरमा मसँग भेटेपछि गाली गर्छ भनेपछि त्यो पराकाष्ठा हो नि त त्यो त। अनि सब साथीभाइ माथि गए, पढाइ बिग्रियो। पछि अनि बिहा गर्ने कुरा भयो। बिहा चाहिँ मेरो ठ्याक्कै छिमेकी नजिकै, मेरो हजुरबुवाहरूको चाहिँ जमिनहरू अलि धेरै थियो, जमिन चाहिँ त्यो चाहिँ त्यो गएर त्यसले गर्दा छोरी दियो होला नि सायद, नत्र भने त्यो कार कुनै कुनै ममा त्यो छोरी दिने लक्षण गुण केही पनि छैन थिएन। अनि त्यसपछि मेरो विवाह भयो। अब आशीर्वाद सायद अब त्यो श्रीमतीको ठुलो लक्षण हो, लक्ष्य त्यो गुण हो अथवा के हो, जुन दिन भगवान् कानमा नपरोस् फेरि भन्दै, अनि जुन दिन मेरो श्रीमती मेरो घरमा आइन् त्यसपछि म जीवनको कुनै पनि परीक्षामा फेल भइनँ।
आहा,
कुनै पनि परीक्षा
है
फर्स्ट एटेम्प कहीँ फेल हुनु परेन। 50 जनाको बिचमा पनि मलाई नै याद गर्थ्यो मान्छेले। त्यही साल एसएलसी पास भएँ, त्यही साल 2 सालमै आइए पास गरेँ, अनि 2 सालमै बिए पास गरेँ। म एमए त्यो जाँदाखेरि मेरा साथीहरू सबै त्यहीँ भेटेँ एमएमा।
फाइनल्ली
तिनीहरू एक एक साल फेल भयो होला नि। अनि मलाई एक इन्डियाबाट चोरीले के अब सर्टिफिकेट भन्थे, त ट्युसन पढिरहेको थिएँ अस्तिसम्म होइन। अब म त यो मिराकल देखेको छु मैले मेरो जीवनमा।
होइन, यस्तो छ हजुरको। अब हजुरको यसरी अहिले सरस्वती हेर्दा नै सबै ग्रहहरू उच्च छन्।
हजुर
अब त्यो बेलामा पनि जसले छोरी भाउजूको माइतीको मान्छेहरूले पनि कुण्डली त मिलाएरै गऱ्यो होलान्, केही त हेरे नै होलान् त्यहाँनिर होइन।
हजुर हजुर
यसै त अब किनभने जिन्दगीको जुवा त खेल्दैनन् कसले पनि, छोरीचेली त यसै दिँदैनन्, त्यो त्यहाँ त देखियो होला त्यो।
दिँदैन। हजुर
अब त्यो देखिए पनि फेरि अब त्यो त स्क्रिप्ट हो नि त, त्यो फेरि एक्ट त गर्नु पऱ्यो, रिजल्ट त ल्याउनु पऱ्यो होइन हजुर।
सायद पऱ्यो।
अब यो हजुरको यो जुन यो अप्स एन्ड डाउन लाइफको त आफ्नो एउटा पाटो छँदैछ होइन, तर यो जुन हजुरको एउटा चाहिँ कुरा छ नि, मतलब नेपालमा अब अलिकति केही गर्न नसक्ने स्थिति भइसकेपछि पातालतिरै भाँसिने, अमेरिका जाने भन्ने किसिमको कुराकानी हुँदाखेरि त्यसपछि कुन एउटा चाहिँ एउटा अन्तर्प्रेरणाबाट होइन, एक्चुली राइटिङमा पनि मेरो चाहिँ एकदमै धेरै हुनसक्ने सम्भावना छ, राइटिङमा पनि मैले चाहिँ आफूलाई पर्स्यु गर्छु, राइटिङमा पनि मलाई प्रुभ गर्छु भन्ने किसिमको त्यो भावनाबाट हजुरलाई कसरी डोराइयो र आजको दिपक राज गिरी हामीसँग अगाडि छन्, त्यो कसरी भयो त्यो?
यो चाहिँ मेरो दाई अमेरिकामा लामो समय, मेरो दाई भने मेरो फुपूको छोरा जुन चाहिँ हामी सँगसँगै हुर्किया हो, हामीसँगै बस्नुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ अमेरिका जानुभएको 8-10 वर्ष भइसकेको थियो। त्यति बेलाको अमेरिका भनेको अमेरिका थिएन, अमेरिका थियो।
अमेरिका
त्यहाँको एक महिनाको कमाइले यहाँ 1 रोपनी जग्गा आउँथ्यो हाम्रो गाउँतिर। अनि 1 लाख त्यति बेला पनि 70-80 हजार रुपियाँ कमाउँथ्यो
अहिले किङ सोए जस्तो महँगो भइसक्यो त्यो ठाउँ अहिले हजुरको
होइन, अहिले भएको भयो त्यति बेला होइन आउँथ्यो। मेरो दाइले पनि अमेरिका गएर थुप्रै जग्गाहरू पनि किने, दाइ फुपूको छोराले। अनि बुवाले के भन्नु भने, म त फिल्मतिर लागेको थिएँ भर्खर भर्खर, अलिअलि टक्क टुक्क सक्क टक्कतिर अनुहार आउनु थालेको थियो। मैले जिन्दगीमा आनन्द, आफूलाई आनन्द आउने काम गर्नुपर्छ भन्ने कुरा चाहिँ सिनेमाहरूमा पनि भनिन्छ, म पनि मेरो अनुभव भन्न चाहन्छु। म यति ठाउँमा बिग्रिएको सबैतिर कहीँ आनन्द आएन, यहीँ आनन्द आयो जुन मेरो क्षेत्रमा रातभरि काम गर्दाखेरि पनि निद्रा नलाग्ने, खुसी, प्रसन्नता, आनन्द, एक्सन, कट, त्यो आवाज मिठो मन्त्र जस्तो लाग्ने, यो मेरो क्षेत्र हो भन्ने महसुस त भयो। तर रिजल्ट छैन, यो भविष्य छैन यो लाइनको, अहिले पो यस्तो भयो, थिएन। बुवाहरू त त्यो स्टिल त्यो बिग्रेकैमै गर्ने थियो, बिए त पास गर्यो छोरोले, फेरि कलाकार बन्न हिँड्यो भन्ने थियो। त्यतिकैमा अनि दाईको चाहिँ त्यहाँ राम्रो भइसकेको थियो अमेरिकामा, उहाँको बसाइँ राम्रो भइसकेको थियो। अनि बुवाले के भन्नु भने, बाबु त भाइलाई हेर्नु पर्दैन, भाइलाई लानु पर्दैन
ट्रङ्कल गरेर, त्यो बेलामा त ट्रङ्कल हो नि फेरि।
भनेर। अनि मामा म उसको लागि लेटर लिएर आउँ, म त्यो माथि गोरासँग कुरा गरेर गरेर भने उताबाट एउटा राम्रो कम्पनीको त्यति बेला राम्रो गरेर अनि लेटर लिएर अनि आउनुभयो। आउँदाखेरि स्पोन्सर लेटर मेरो नाममा बनेर आयो।
हजुर,
अमेरिका भने त्यो दिन त सपनै थियो त्यो बेलामा, तर उहाँहरूले स्ट्रङ पेपर ल्याउनु मात्रै ल अब पर्सि इन्टरभ्यूमा जानुपर्छ, पेपर ल्याएको छु भनेर भन्नुभयो। अब जुन दिन त्यो खबर आयो घरमा सबै मान्छेहरू खुसी भए, अब यो बिग्रेको मोरो पनि अब सुध्रिने भयो, अमेरिका पुग्ने भयो भनेर खुसी भए। तर म राति मलाई अब म डेलीमा पुगेँ, दुविधामा पुगेँ, यो मेरो लागि अवसर हो वा म चुनौती हो, अवसर हो, अथवा यो म अधोगति हो, मलाई थाहा छैन। पक्कै पनि मुद्रा होला, तर मेरो सपना चाहिँ मुद्रा भयो। अब भर्खर चिन्न थालेको थिएँ बजारमा, होइन, ठुलो मान्छे बन्छु भन्ने पनि थिएन, पपुलर दिपक राज गिरी आजको बन्छु भन्ने पनि थिएन, तर मलाई आनन्द त्यही आइरहेको थियो। मलाई ईश्वरको कृपा चाहिँ यसमै हो कि जस्तो आफूलाई फिल चाहिँ भइरहेको थियो। तर दुविधा थियो, किनभने गाउँभरि घरभरि जताततै कम्प्लेनै कम्प्लेन, आफूले पनि सलिड केही गर्न सकेको छैन, रिजल्ट केही आएको छैन, भविष्य अन्धकार छ, श्रीमती छिन्, अब त बच्चा पनि भइसकेको छ, अब के गर्ने होइन, ससुरालीहरू पनि देखि लिएर सबैले अब ज्वाइँ त गइदियो हुन्थ्यो, लाइनमा लाग्दियो हुन्थ्यो भन्ने। मलाई पनि त कहाँ त्यो बिग्रेर हिँड्न मन थियो, बुवाको अनुहारमा प्रसन्नता, हजुरबुवाको अनुहारमा खुसी होइन, त्यो चिज हेर्न मन त कसलाई थियो, कसलाई हुँदैन र होइन।
नेचुरली हो नि त्यो त।
को मान्छे म बिग्रेर म हजुरबुवालाई बुवालाई रुवाउँछु, आमालाई रुवाउँछु भनेर कसले सोध्छ र? सोच्दैन। तर के भने परिस्थिति त्यस्तो हुन्छ। अनि त्यो अवस्थामा म राति सुत्न सकिनँ, छटपटाएँ, के गर्ने के गर्ने, दुविधा भयो, जाउँ नजाउँ, अब नजाउँ त अब मलाई गोली नै हाल्लान् भन्ने डर भइहाल्यो, अब किनभने त्यो ठुलो अपर्च्युनिटी छोडेको छु भन्ने भयो। अनि एकदम दुविधा भएपछि चाहिँ अनि मेरो गुरु जो चलचित्र क्षेत्रमा मलाई आउनुमा एकदमै हेल्प गर्ने दिनेश डिसी, उहाँसँग काम गरिरहेको थिएँ। अनि मैले उहाँलाई अब मैले सोधेँ, जब तिमी दुविधामा हुन्छौ एउटा कसै न कसैलाई त सोध्नुपर्छ, जसलाई जसलाई गुरु मान्नै पर्छ। अनि मैले सोधेँ उहाँलाई एकछिन मिलाएर, दाइ यसो यसो कथा यसो यसो हो, यसो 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 लेटर आएको छ, अब म दुविधामा छु, अब म बल्ल यो यहाँ रमाइलो लागिरहेछ, अब चाहिँ जानु पऱ्यो, यो त भर्खर बिहा गरेर सुहाग रातको भोलिपल्ट चाहिँ लडाइँ खेल्न जान लाग्यो त भयो होइन, यो के गरौँ दाइ, के सल्लाह दिनुहुन्छ भनेपछि नि उहाँले, हेर बाबु यसको आन्सर चाहिँ धेरै बेर सोचेर यस र नोमा हुँदैन।
ठ्याक्कै हाम्रो दिनेश स्टाइलले बोल्नु
उहाँको स्टाइल होइन, यस र नोमा हुँदैन भयो।
ठ्याक्कै आयो त्यो।
हेर त अभिनय मात्र गर्ने हो तेरो लक्ष्य, कलाकार मात्र बन्छु भन्ने लक्ष्य छ भने चाहिँ त गइहाल, जानुपर्छ, किनभने अभिनय गरेर मात्रै चाहिँ त्यो पनि फेरि हिरोको अभिनय होइन, जाँदा हुन्छ। तर तँ लेख्ने पनि गरेका छस्, मेरोमा लेख्ने पनि गरेका छस्, तेरो कलम राम्रै चलेको देख्छु अहिले, यो चाहिँ तेरो ब्याकबोन हुनसक्छ। लेख्ने चाहिँ फेरि धेरै मान्छे छैनन् नेपालमा, अझ त्यो हाँस्य व्यङ्ग्य लेख्ने मान्छे त्यो पर्दामा, यो चाहिँ तेरो सहायक हुनसक्छ र यसलाई पनि सँगसँगै लिएर गयो भने चाहिँ भोलि प्रड्युसर हुनसक्छस्, डाइरेक्टर हुनसक्छस् यो तेरो कलमले गर्दा। अनि त्यो चाहिँ अनि अमेरिका गएको चाहिँ भर्ताल यहाँबाट हुनसक्छ। ल यो दुइटा बाटो छ, जाने डिसिजन तैँ गर भनेर।
कस्तो राम्रो मार्गदर्शन पार्नु भएको रहेछ।
एकदम एकदम राम्रो। अनि त्यसपछि म अब मलाई थाहा छ मलाई केही महिना गाली खान्छु,
इन्टरभ्यूमा गइएन,
अनि इन्टरभ्यूमा गएन। अनि मैले दाइलाई भने, बुवालाई भने, सरी भनेपछि अब त्यस भन्नु परेन, के के झेल्नु पऱ्यो मैले भनेर। तर म I was ready, म चाहिँ जुनसुकै पनि तयार थिएँ। म मेरो लेखनलाई नै सार्प गर्छु। अनि मैले दाइलाई भने, अनि दाइले ल अब यो भाइ के गर्छन् गरोस्, अब यो गाउँमा म च्याउ खेती गर्छु भनेर च्याउ किता किसानी पनि अलिअलि म गर्थेँ। अनि दाजुले ल यसको सट्टा ल भइहाल्यो भनेर अनि 20-25 हजार रुपियाँ त्यति बेलाको दिनुभयो। अनि त्यो खेती पनि गरेँ। त्यो कलेज आउँथेँ, कलेज सायद त्यो बेलामा कलेज उता युनिभर्सिटी जोइन गरेको थिएँ। अनि त्यसपछि घरमा च्याउ पनि गर्थेँ अनि अभिनय पनि गर्थेँ। यो गरेर भयो। तर लकिली मैले भने जस्तै अब मैले आफूले जे सोचेको थिएँ, दिनेश दाइले जे भन्नुभएको थियो र ईश्वरको कृपा पनि त्यहाँ बर्स्यो र त्यसपछि आजको दिन
यस्तो दिव्य एकदमै धेरै। अब मिराकल भन्दा पनि ट्रान्सफर्मेसन त देखिहाल्यो नि होइन।
हजुर।
अब प्रभु हजुरको चाहिँ जुन खाले ऊर्जा छ, जुन खाले हजुरलाई अब मलाई त त्यो ज्योतिष त मलाई आउँदैन, तर I can feel that हजुरको शुक्र धेरै उच्च छ। र मेरो प्रश्न चाहिँ के छ भने यो जुन हजुरको यो लाइफ चेन्जिङ जुन इभेन्टहरू भयो नि छक्का पन्जाबाट, यो त नेपालको त टोटलिटीमा चाहिँ यो ब्लकबस्टर हो, अरबभन्दा बढीको चाहिँ काम गर्ने सिरिज अफ मुभी त छक्का पन्जा मात्रै हो।
हजुर,
अब अहिले त अरू पनि आउँदैछन्, पछ्याउँदैछन्, तर अहिलेसम्ममा त यहाँहरूकै त्यो नम्बर अफ मुभीले गरिरहेको छ होइन। यो 6 नम्बर हजुरको चाहिँ मूलाङ्क पनि हो, 6 नम्बर शुक्रको पनि अङ्क हो। यो छक्का पन्जा भन्ने किसिमकोमा चाहिँ सुरुको 6 ल्याउने भनेर चाहिँ हजुरले ज्योतिष देखाएर गर्नुभएको कि? किनभने अब अहिले चाहिँ यो न्युमरोलोजीको धेरै चलन छ, जति बेला छक्का पन्जाको सिरिजहरू सुरु भयो त्यो बेलामा त यस्तो हुन्थेन। यो चाहिँ कसरी आयो हजुर यो
मलाई मोस्ट अफ the miracles चाहिँ यो ह्यापन्स होइन, मिराकल भन्ने चिज चाहिँ हुन्छ, तपाईँले प्लानिङमा बरु गरेको चाहिँ त्यति नहुन सक्छ। जस्तो मैले सुरुमा जब मैले अब सुन्दर मेरो नाम भन्ने सिनेमा अभिनय गरेँ, त्यसपछि मलाई ठुलो पर्दाको चाहिँ ऊ लाग्यो। हुन त पहिल्यैदेखि म बच्चादेखि नै सिनेमा हेरेर आएर अमिताभ बच्चनहरूको कम्मरमा हातलाई क्या भन्ने यताउति गर्ने त्यो सब गरेर साथीहरूलाई पुरै सिनेमाको कथा सुनाउँथेँ। मेरो साथीहरू मन्त्रमुग्ध भएर सुन्थे। म कथावाचक हो कि जस्तो चाहिँ मलाई अहिले चाहिँ फिल भयो कि के भने मैले कथा त्यो मलाई अचम्म चाहिँ भगवान्ले मलाई एउटा के दिव्य शक्ति दिनुभएको रहेछ त्यति बेला भने, बरु अहिले बिस्तारै बिस्तारै के के यी कर्महरू गरियो होला, त्यो धुलो पऱ्यो होला, त्यो शक्ति कम भयो होला। त्यति बेला म एउटा सिनेमा 2.5 घन्टाको सिनेमा एउटा पनि सिन नछुटाइकन कथा भनिदिन सक्थेँ, छापिन्थ्यो मलाई एकचोटि हेर्दा।
है?
त्यस्तो त फ्रेममा म अहिले अछक पर्छु।
फ्रेम बाई फ्रेम
पहिलो दृश्य यो हो, दोस्रो दृश्य यो हो, तेस्रो दृश्य यो हो, म होल स्टोरी साथीहरूलाई नेरेट गरिदिन्थेँ हेरेर आएर। अनि मलाई अहिले पनि सम्झ, हो त्यो मेरो प्रभुको आशीर्वाद थियो मलाई होइन। त्यसैले गर्दा अहिले स्टोरी टेलिङ त त्यही नै हो नि।
हो, त्यही हो, त्यो
अनि कस्तो राम्रो रहेछ नि, म भागेर स्कुल गएर कुटाइ खाइरहेको थिएँ, त्यो त मेरो होमवर्क रहेछ। पछि त मैले कति त्यो फिल्मबाट इन्सपायर भएर मैले सिनेमा बनाएँ होइन। संसारमा ओरिजिनल भन्ने केही छैन, हजुरले त्यसलाई ट्विस्ट गर्ने, त्यसलाई पुनर्निर्माण गर्ने, पुनः संरचनात्मक ढङ्गले त्यसलाई प्रस्तुत गर्ने सबै कुरा त्यही हो।
प्रस्तुत गर्ने। हजुर,
चाहे त्यो रेडियो होला, त्यो अहिले पोडकास्टमा आयो होला होइन, के केमा आयो होला, तर यो टेक्नोलोजी फरक भयो होला, तर मूल चिज त्यही नै हो होइन। अनि त्यो कथा भन्ने चाहिँ सब होल स्टोरी त्यसरी भन्थे मान्छे। पछि यो छयकान छ चाहिँ अब मेरो सिनेमा प्यासन, जब मलाई चाहिँ यो सुन्दर मेरो नाममा खेल्ने अवसर पाएँ, मलाई उद्धव दाले के भन्नु, दिपक तिमीलाई म हिरो बनाउँछु। त्यति बेला तितो सत्य हिट भइसकेको थियो, हिरो बनाउँछु दाइ, म हिरो दाइ हुन्छ र फिल्ममा हिरो चल्छु र दाइ, किन चल्दैन गरौँ। अनि त्यसपछि मैले त्यो गरेँ, तर त्यो अलि के भने व्यावसायिक रूपमा उहाँहरूले सोचे जस्तो भएन त्यो फिल्म त्यो। तर त्यो चाहिँ मलाई फेरि त्यसले मलाई च्यालेन्ज गरेर, अनि मलाई के ओहो किन भएन त यो, सफल किन भएन। सुन्दर मेरो नाम चाहिँ सिनेमा फ्लप भए पनि त्यो ब्यानर चाहिँ हिट छ, अहिले पनि सबैलाई थाहा छ।
त्यो दाँत पनि सम्झिन्छु, त्यो दाँत चाहिँ किन थियो, त्यो दाँत चाहिँ होइन, दाँत चाहिँ के थियो, कथाले दाँत किन मागेको थियो होला र त्यो?
दाँत ढाड त्यो त्यही त होइन। अब यस्तो कुरूप बनाउने, सुन्दर मेरो नाम कुरूप बनाउने
होइन तै पनि नि
अब त्यो दाँतै बनाउन कति दिन लाग्यो होइन। दाँत ए
मलाई चाहिँ हजुर देखेपछि त्यो दाँत सम्झिन्छु कि म,
फाइट पर्दा भाँच्यो नै, त्यो दाँत भाँच्यो, फेरि अर्को अर्डर गर्नु पऱ्यो।
त्यो दाँत भएको थियो।
अनि त्यो अब त्यसपछि मलाई के भने त्यो फिल्मपछि अनि मलाई के भयो भने होइन, एक्लै जित्न सकिँदैन युद्ध, त्यसमाथि मलाई हेर्ने नजर त्यो सिनेमाको हिरोको छैन, अब त्यसलाई म डेभलप गर्नु पऱ्यो, मैले त्यसलाई म फेरि गर्नु पऱ्यो। अनि पछि मैले अब कसले मलाई लगानी गर्छ, अब पहिलो लगानी त बिग्रिसक्यो उहाँहरूको। अनि मैले त्यो फेरि मेरो स्क्रिप्ट थिएन, अरूको स्क्रिप्ट थियो। अनि मैले अब के थियो भने अब मैले हाँस्य कलाकारहरू 6 जना जम्मा गरेँ, 6 जना साथीहरू थिए, 6 जना जम्मा भयो। अनि अब फिल्म एउटा बनाउँछु, सबैसँग पैसा छैन फिल्म, मेरो फिल्म खेलिदिनु, म फिल्म बनाउँछु, हामी सबै हिरो हुने भने सबै हुन्छ भन्नु। अनि ल साथीहरूले मजाक गरे, अलिअलि कमाएको थियो टिभीबाट, उडाउने भए। मेरो साथीहरूले कतिले भन्यो भने शिवर दाई पनि हुनुहुन्छ, अहिले पनि सम्झिन्छु उहाँलाई भने, ल ल बनाऊ बनाऊ
मुख हान्नु जस्तो भन्नुभयो भन्नुभयो
अब भन्थ्यो त भन्नुभयो। त्यति बेला त्यति मुखा हाल्नु जस्तो थिएन नि सायद, त्यति बेला पछि होला सायद, होइन थियो त्यति बेला थियो थियो थियो।
त्यो हो त्यो नि
अनि पैसा अलिअलि कमाएर छ गिरीलाई अलि बढी हो जस्तो छ, अब ल बनाऊ बनाऊ म खेलिदिन्छु ल भने। त्यस्तै सबै साथीहरूले सहयोग गर्नुभयो। 6 जना हुन्थ्यो, मैले के नाम राखेँ त, 6 जना 6 एकान छ, ऱ्यान्डमली राखेको हो नाम।
है,
ऱ्यान्डमली 6 जना छौँ, 6 एकान छ, दुईवटा छ पनि होइन ल भनेर बनाइयो। बनायो। साथीहरूलाई मैले रमाइलो कुरो पनि छ, लगानी गर्नुहोस् न साथीहरू, तपाईँहरू पनि लगानी गर्नुहोस् है, मसँग पैसा कमै छ भनेको साथीहरू जिस्केर त्यो होइन त्यो चाहिँ नगरौँ भनेर, किन कसले गर्छ त्यति बेला त्यो अवस्था पनि थिएन। त्यसरी गरेको, डराई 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 गरेको। अनि संयोगले दिनेश दाई गुरु नै डाइरेक्टर, ल दाई तपाईँले डाइरेक्सन गरिदिनु पऱ्यो भनेर उहाँले नै डाइरेक्सन गरिदिनु भयो। अनि हामी 6 जना हाँस्य कलाकारहरूले त्यति बेला कमेडी फिल्म ठ्याक्कै चल्न बन्द भएको थियो, चल्दैन थियो होइन।
त्यति बन्न पनि छोडेको थियो नि त,
होइन सिनेमाको त्यति नै उ थिएन, सिनेमा नेपाली सिनेमा भन्ने हेरिँदैन थियो एकदमै। त्यति बेला आउँदाखेरि नेपाली सिनेमा गएर नाक खुम्चाउने बेला थियो। अनि मलाई लगानी गर्नेहरूको पनि तयार पनि भएन। अनि त्यति बेला मलाई याद छ 60 लाख जति मेरो बैङ्क खातामा रहेछ त्यो
राम्रै पैसा रहेछ नि त।
त्यति बेला।
हो नि,
त्यो त सत्यबाट, त्यो त सत्यको 8-10 वर्षबाट कमाएको नि त पैसा जोगिएको।
जोगिएको हो नि त
अब म के गर्थेँ के गर्थिनँ, सबै छोडिहालेको थिएँ होइन। अनि त्यसपछि ठ्याक्कै फिल्म गर्दा त्यो फिल्म सब पैसा सकेर लगभग लगभग मुस्किलले फिल्म तयार गरियो। सिनेमा त 1 करोडमा लाग्छ नि त अरूले फिल्ममा त। अब साथीभाइ सबैले फ्रीमा खेलिदिया भएर अनि दिनेश दाई उहाँले पनि एकदम कम पैसामा काम गरिदिनु भयो, सबैले सहयोग गरे। अनि त्यो त्यसरी तयार भयो। अनि अब जे भयो जुवा खेल्यो खेल्यो, हिम्मत त गर्नुपर्छ भनेर हिम्मत गरेँ। मैले बुवाको जग्गा बेच्या होइन, घर बेच्या होइन, मैले मेरै पैसा कमाएको थिएँ। मैले आफूलाई लगानी गर्नुपर्छ भन्ने त्यो एउटा आँट आयो। आँट मेरो विचारमा ईश्वरले नै दिनुभयो त्यो आँट, किनभने म त्यस्तो आँटिलो मान्छे त थिइनँ। अनि शुक्रबार भनेको शुक्रबार यस्तो अप्रत्याशित नतिजा आयो कि हामीसँग जुधेका 4वटा सिनेमा जुध्न आएको थियो त्यो बेलामा।
नेपालीहरू नै कि हिन्दी पनि थियो
नेपाली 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 अब कमजोरसँग त जुधिहाल्छ नि, तर त्यो सबै 4वटै सिनेमालाई उछिनेर सिनेमाले यस्तो अभूतपूर्व व्यापार गर्यो पहिलो फिल्मले। त्यो मेरा साथीहरू पनि उनीहरूलाई नै विश्वास थिएन, मलाई त विश्वास थिएन, सबैजना अब एकदमै त्यो लेभलको व्यापार गर्यो। अनि पछि चाहिँ मलाई एकजना ज्योतिष शास्त्रमा हजुरले सोधेको प्रश्न 6 तपाईँ जाँदा राखे के हो, 6 शुक्रको आइतबार शुक्रबार रिलिज हुन्छ फिल्म, आइतबार सोम मङ्गल बुध बिहे शुक्र 6 ठाउँ दिन शुक्रको चिज हो होइन। त्यो 6 त तपाईँ एकदमै राम्रो चिज, नजानेर पनि राम्रो काम गर्नुभयो भनेर भन्नुभयो। पछि त्यो रहेछ। त्यसपछि चाहिँ नि बरु अब चाहिँ प्लानिङ गर्यो, अब चाहिँ हरेक फिल्म 6बाट बनाउने होइन। अनि त्यसपछि अब वडा नम्बर 6, त्यसमा चाहिँ पछिल्लो आयो 6, छक्का पन्जाका
होइन। 6 भइसकेपछि त त्यसले त सबै कभर गरिहाल्यो नि, किनभने एक्टिभेसन हो नि त नम्बर त। अब यो हजुरको यो जुन छक्का पन्जा सिरिजको एउटा जुन यसले चाहिँ एउटा नेपाली मुभीलाई एउटा चाहिँ ल्यान्डमार्क बनाइदियो कि नेपाली मुभी पनि हलमा आएर हेर्नुपर्छ, चल्छ।
हजुर हजुर
र मान्छे त्योभन्दा अगाडि चाहिँ नेपाली एक्टर एक्ट्रेसहरूलाई चाहिँ विभिन्न खाले हुन्थ्यो नि, कोही एक्सन हिरो, कोही कमेडी, कोही के हुन्थ्यो, तर अभिनेता अभिनेत्रीको रूपमा चाहिँ सबैलाई त्यसले पनि अरूलाई पनि बाटो खोलिदियो नि। हजुरको टिममा जतिजना थियो सबैजनाको बाटोकोलाई पनि त्यो कोसे ढुङ्गा बन्यो त्यो मुभी के। यो मुभीको जुन एउटा चाहिँ एक लेभलमा वर्कआउट गर्दै गर्दाखेरिको त्यो क्यारेक्टर गर्दैखेरिको अवस्थामा चाहिँ हजुरलाई त्यो जुन आफूले आफ्नो एउटा विश्वास छ नि, अब यसलाई चाहिँ ढुलमिल हुन्छ कि अघि हजुरले भन्नुभएको जस्तो मेरो कमजोर छ, अथवा मलाई चाहिँ यो शक्तिको पनि साथ छ, मलाई यो पार चाहिँ हुन्छ भन्ने किसिमको फिल हुन्थ्यो कि हुन्थेन?
यस्तो मैले अघि भने म
सुरुको मुभीको कुरा अरे मैले, छक्का पन्जाको, छ एकान छको
होइन 6 कान 6 त मैले अघि भनिहालेँ। 6 कान 6मा म चाहिँ फेरि केमा विश्वास गर्छु भने असार साउनतिर सुटिङ भइरहेको थियो होला। म जहाँ जहाँ जान्थेँ सुटिङ गर्नलाई, बनेपा माथि सुटिङ, उतातिर धुलीखेलतिर सुटिङमा बनेपा पानी परेर बनेपा डुबाइरहेछ, म जहाँ सुटिङ गरेको त्यहाँ घाम लागिरहेछ।
है।
जहाँ जान्थ्यो त्यहाँ पानी एक दिन पनि नपर्ने, वरपर पानी पर्ने, त्यहाँ पानी नपर्ने, किनभने पानी पर्ने बित्तिकै मेरो घाटो परिहाल्थ्यो, म समस्यामा आइहाल्थेँ होइन। त्यति बेला अझ घाम एकदम घाम अलिकति डल हुने बित्तिकै त्यो बेलामा यो पुरै त्यो सुटिङै नगर्ने होइन। अहिले त उच्च प्रविधिको क्यामेराहरू आयो, अहिले आयो होइन, तर भने चाहिँ अलिकति त्यो रिजोल्युसन हेर्ने ओर्ने दुनियाँ हेरेर त्यस्तो बेलामा।
अहिले त आयो नि
अनि त्यो पनि एउटा इन्डिकेसन मैले कति कतिचोटि पाएको छु भने। अनि अब यो चाहिँ म मेरो कुराभन्दा अलिक म स्पिरिचुअल कुराहरू बढी जोड्न चाहन्छु हजुर, किनभने हामी जुन उद्देश्यले आएको एउटा ठुलो कुरा चाहिँ म के भन्छु भने, अनि दुईवटा इन्सिडेन्टहरू। पहिलो अब 6 कान 6ले ठिक ठिकै पैसा कमा, मतलब पैसा त्यस्तो उपद्रव कमाएन, हामीलाई इस्टाब्लिस गर्यो। वडा नम्बर 6 चल्दाखेरि एकदम फिल्म, अहिले हामीले बनाएको फिल्महरूमध्ये वडा नम्बर 6 एकदमै पृथक फिल्म, एकदम राम्रो भन्छ सबैले, त्यो माओवादी द्वन्द्वको थियो। अनि छक्का पन्जा बनाउँदाखेरि चाहिँ अब त्यहाँबाट सिम्पल व्यापार गरेको थियो। त्यो बेलामा फेरि त्यो ब्लकेड भयो, भारतले नाकाबन्दी लगायो, एकदम चरममा परेको थियो रिलिज हुँदाखेरि। धन्न पैसा उठाएर केही पैसा नाफा भयो। छक्का पन्जाको पालामा चाहिँ के भयो भने छक्का पन्जा वान भनेको चाहिँ नेपाली जस्तो अहिले नेपाली सिनेमाको सारङ्गीको त्यो पूर्णबहादुरको सारङ्गी जस्तै हो त्यति बेलाको नेपाली सिनेमा भनेको, धेरै नजाने नहेर्ने।
हजुर।
छक्का पन्जा चाहिँ को बेला चाहिँ के भने मैले अब त्यो राजाको भन्ने चरित्र एउटा पात्र कल्पना गरियो, सुदूरपश्चिमको एउटा क्यारेक्टर हो भन्ने हो। अनि गीतहरू खोजिरहेको थिएँ, पाइरहेको थिएन। अनि एउटा दिपक भाइले बोलाउनु भयो, अनि दाइ एउटा गीत छ, उनी पनि नयाँ सङ्गीतकार थिए दिपक शर्मा, हजुर एउटा गीत छ सुनाऊ, आउनु न दाइ फिल्ममा मिल्ने भए राख्नुहोस् भन्यो। ल भन्नु, सुन्न गएँ म। अनि दिपाजी र म गयौँ, अनि सुन्यौँ। अनि उसले हार्मोनियम बजाएर सुनायो, देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा भएको छ र भन्। दिपाजी र मैले मुखामुख गऱ्यौँ। अनि म उता गएर भने, यो सुदूरपश्चिमको गीत हो, देख न चम्पा हम त्यति बेला चलन थियो, अहिले बिर्सिनुहोस्, देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र, सुदूरपश्चिमको भाषा छ यस गीतमा। तिमीले भनेको थियौ हामी सुदूरपश्चिमको रोल मैले खेल्न लागेको छु भनेर, थिएन। मैले भनेको थिएँ उहाँलाई,
ए स्टोरी सुनाएर बनाएको होइन?
केही बनाएको होइन।
ए
तिमीले भनेको थियौ, थिएन। अकस्मात फोन गरे उसले, ऊ पनि हनुमान भक्त रहेछन्। अनि मैले गरे हो होइन, हामी कसैले भनेको छ स्टोरीको बारेमा? छैन, हामी त लुकाउँछौँ, भन्दैनौँ। कसरी बन्यो यो? म पनि राख्दिनँ थिएँ सुदूरपश्चिमको गीत त नेपालीमै त्यो हाम्रो यताकै उसमा राख्थेँ थियो त्यहाँ। अनि मैले उहाँलाई भने, भगवान्को कानमा नपरोस्, यो सिनेमा विशेष हुनेवाला छ। मैले त्यो चाहिँ भने उहाँलाई, दिपाजीलाई, केही न केही इन्डिकेसन हो ईश्वरको, यो त हुँदै हुँदैन, यो एउटा मिराकल हो। मेरो जीवनमा धेरैवटा मिराकल छ, एउटा यो पनि हो। किनभने यो त कसरी हुन्छ त नभन्दै सिनेमाले भएभरका त्यो भएभन्दा अगाडिका रेकर्डहरू सब ब्रेक गर्यो, सबै रेकर्ड ब्रेक गर्यो।
हो त,
देख न चम्पा त्यो गीतले त झन् त्यसपछि सुदूरपश्चिमका गीतहरू बल्ल बन्न थाले यहाँ, नत्र पनि त्यो हाम्रा तम्रा के हिन्दी हो भन्थे मान्छेले।
यो फिल्म मलाई याद छ कि तपाईँलाई नै फोन गरेर मैले टिकट बल्ल बल्ल पाएको के, कति प्याक भयो होला त्यो।
यो महिनौ चल्यो नि होइन त्यति बेला। अब हलहरू थोरै थियो, भदौमा त्यो तिजमा लागेको फिल्म तिहारसम्म पनि टिकट थिएन। हेर्नु त्यो मिराकल एउटा।
जसले त्यति बेला 16 करोड त्यो बेला चाहिँ श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय श्रीकृष्ण श्रेष्ठको सिनेमा कोहिनुर, उहाँ बितेपछि सारा मान्छे ओर्लेर आएर ट्रिब्युट थियो नि, त्यो फिल्मले 10 करोड कमाएको थियो।
कोहिनुर त्यो त ट्रिब्युटै भयो नि। ए
अब यही नै हो नेपाली फिल्मको भूतो भविष्य, यहाँभन्दा बढी जाँदैन भन्थ्यो, 16 करोड भयो। त्यस्तो हामी भन्थ्यो अझै चल्यो कति आएको पैसा भन्थ्यो म त्यो कलेक्सन सुन्दाखेरि। त्यो मिराकल भयो। अब सेकेन्ड मिराकल कुरा गर्छु। अनि हामी छक्का पन्जा 3 को सुट गरिरहेको थियौँ, मल्लाज भन्ने त्यहाँ उसमा म्याग्दी यो पर्वतमा
हाम्रो मुकुन्द राजाको
राजाको, म राजाकै रोल खेलिरहेको थिएँ होइन, निर राजा मेरो बुवा पिताजी हुनुहुन्थ्यो, म छक्का पन्जा 3 को।
हो त्यो त।
हामी सब सुटिङ गरेर अन्तिम दिनमा थियौँ त्यो मल्लाजको। सुट गर्दा गर्दा गर्दै माथिबाट दुईवटा नागहरू सर्र नारेर आउनुभयो सँगसँगै। म जहाँ सुट गरेछौँ त्यहाँबाट धेरै पनि होइन, अलिकति त्यहीँ उहाँहरूको क्रीडा सुरु भयो, हाम्रै अगाडि सुरु भयो।
ओहो,
डर सर केही छैन उहाँहरूलाई। अनि मैले देखिहालेँ, उहाँले ए सुटिङ बन्द गर एकछिन हेर, फोटोसोटो खिच्ने, क्यामेरा के खिच्ने। अनि त्यो बेला चाहिँ मैले त महसुस गरिसकेँ यो आशीर्वाद मेरो, यो सिनेमाले रेकर्ड तोड्छ दिपकजी, त्यस्तो पो लक्षण देखियो भन्नुभयो उहाँले आफूले भन्नु। त्यो मैले आफैले नै दिपाजीले मैले फेरि मुखामुख गरेँ, यो सिनेमाले पनि गर्छ भनेको। त्यो सिनेमाले पछिल्ला सबै रेकर्ड, मेरा पुराना पनि रेकर्ड नभन्दै लगभग लगभग त्यो व्यापारको 20 करोडको व्यापार त्यो सिनेमाले गर्यो।
बजारमा त अझ धेरै हल्ला थियो नि।
अब त्यति नै हो त्यो चाहिँ। अब हल्ला त अब गरिहाल्छ, हामी चाहिँ फेरि कहिले पनि त्यो गरेर भन्दैनौँ। तर त्यो चिज, त्यो मिराकल नभन्दै त्यो सिनेमा यति धेरै रुचाइयो, त्यो स्कुलसँग सम्बन्धित थियो होइन।
एकदमै हो।
अब यस्तो मिराकलहरू। त्यस कारणले गर्दाखेरि मैले अघि भने म किन आफूलाई मैले गरे होइन भन्ने कुरामा म अनि मलाई कसैले तारिफ गर्यो कि म होइन है त्यो भन्ने फिल किन गर्छु भने यस्ता यस्ता चिजहरू जोडिएका छन्, स्पिरिचुअल चिजहरू जोडिएका छन्। मैले गरेको बच्चामा गरेको गल्ती पनि भन्छु, अब सर्पसँगै सम्बन्धित छ। कस्तोसँग हुन्छ भने स्कुल पढ्थेँ, 9-10 मा कतिमा पढ्थेँ, कुखुरा पालेको थियो। हजुरबुवा, म हजुरबुवासँग एकदमै धेरै नजिक, मेरो माता त सानैमा बित्नुभयो, बुवा जागिरी त्यति होइन, बुवासँग सम्बन्ध राम्रो नै, किनभने यही यस्तै मेरो बदमासीले गर्दा हजुरबुवाले चाहिँ मलाई एकदमै त्यो कुखुराले चल्ला छोपे छोपेर राख्ने, हजुरबुवासँग एकदमै नजिक। अनि हजुर जाँदा त्यो कुखुरालाई दाना हाल्दा हाल्दै एउटा यत्रो सर्प उहाँको खसेर यहाँ हजुरबुवाको ए कराउनु भयो हजुरबुवा आत्तिनुमा। अब म अलि उदण्ड, ए के भनेको त्यो कोदाली त्यो खन्ती लिएर काट्दिएँ मैले
ओहो,
होइन, 3-4 टुक्रा गरेर फाल्ने, अलि क्रूर जस्तो भयो नि त्यो त। तर म त हजुरबा
लाई बचाइयो।
भने जस्तो क्या हजुरबाको। त्यो बेलुकादेखि मेरो हात पोलेर लिटरली यो कापा कापा पोलेर, अब काहीँ छिटा परे अब एक ठाउँ पोल्ने हुन्छ नि त, त्यो ठ्याक्कै यो औँलाहरू पानीमा डुबाउँछु, अलिकति आराम हुन्छ, निकाल्छु फेरि भतभत पोल्छ होइन, रातभरि। बिहान पख मलाई रियलाइज भयो। अनि मन्दिरमा गएर प्रभु मैले आवेशमा यस्तो काम गरेँ, म ईश्वर म अब आजका मितिबाट कुनै पनि साँप कुनै सर्पको हत्या गर्ने छैन भनेर हात पोलिरहेछ, हात घुँडा मारेर प्रे गरेँ। त्यसको आधा घन्टापछि साफ आनन्द।
त्यही त,
त्यो दिनदेखि पनि म जहाँ सर्पले मार्न लाग्छ मान्छे म ए भन्छु, देखेर ढोग्छु। त्यसपछि मलाई खेल्न अब त्यसपछि घटनामा म साथीहरूसँग खेल्न गएको मलाई साँपले घेरेर यस्तो गरेर बसेको देखेँ, बस्यो एकदम यस्तो साथीहरू खेलिरहेको थिएँ, खुट्टा उठाउँदाखेरि झारमा थिएँ, पुरै साँपले बेरिरहेको छ मलाई। त्यहाँ साँप किन किन मसँग एकदमै धेरै होइन। त्यसपछि त्यो बेलादेखि म अनि त्यो साँपको त्यो यो मिराकल हजुरलाई मैले भने होइन, साँपसँग सम्बन्धित। अब महादेव भोलेनाथको गलामा साँप,
जस हजुरले प्रायश्चित त्यो बेलामा गर्नुभएछ त्यो ठुलो, किनभने अब यो त एकदमै ठुलै एउटा चाहिँ एक प्रकारले अपराध हो नि त, हत्या हिंसा त हामी गर्दैनौँ नि।
मैले त्यही बेला मैले गरेको अपराध अपराध हो, स्योर अपराध हो नि, गर्दै गर्दै
अनि यो अब हजुर त त्यो फिल्मी एकदमै धेरै फेमिलियर होइन, अब हिन्दी फिल्महरूमा थियो नि साँपलाई मारेपछि नागिन आउँछन्, नागिनले आँखामा हेर्छ अनि आउँछ भन्ने चाहिँ सुनाएन नि साथीभाइले।
ती त होइन, त्यो दिन म आफैले रियलाइज गर्ने त्यो घटना होइन। म त अलि ब्लेस्ड, धेरै भगवान्को आशीर्वाद प्राप्त मान्छे भएर सजाय भएन होला त्यो। अनि जस्तो मैले भने नि मेरो मिराकल मेरो लाइफमा यो सानसाना मिराकल धेरै कुरा धेरै भएको छ जो चाहिँ मान्छेले फिल गर्दैन। अब यो चिजहरू यस्तो घटनाहरू त मसँग धेरै नै घटनाहरू छ जसले मलाई इन्डिकेट गरिरहेछ कि तँ खराब काम नगर
त्यही भन्नु खोजेँ मैले,
होइन, खराब काम नगर भनेर इन्डिकेट गरिरहेछ। र स्पिरिचुअल हुने म चाहिँ अनि त्यो चाहिँ म चाहिँ प्रोटेक्टेड, म चाहिँ ब्लेस्ड चाइल्ड ईश्वरबाट धेरै। र मैले पनि कोसिस चाहिँ के गरेको छु भने पछि जीवनमा मैले जानेर, मैले प्लानिङमा, मैले अहिलेसम्म मलाई खुसी चाहिँ के लाग्छ भने मैले सिँढी चढ्दाखेरि अरूका खुट्टाहरू नतानिकनै चढेको छु अहिलेसम्म। मैले एउटा पनि मलाई याद छैन कि मैले कसैको खुट्टा तानेर चढेको छैन।
बरु हात दिएर तान्नुभयो होला,
बरु सके हात दिएँ होला, अब दिइनँ पनि भन्नु अझै, किनभने आफूले गरेको पुण्यलाई बिर्सिनु भन्छ। मैले तर अहिलेसम्म पनि अरूलाई पुस गरेर धकेलिदिएर म अगाडि चाहिँ गएको छैन। मलाई कसैले आएर म तँलाई लिउँ कि अर्कोलाई दिउँ भन्यो भने तपाईँकै विचार, मलाई नसोध्नुहोस् भन्छु, मलाई लिनुहोस् भन्दैन, भने पनि छैन अहिलेसम्म।
सोध्न पनि आएको छैन होला नि।
होइन, सोधिएको छ, सोधिन्छ बेला बेलामा चाहिँ जस्तो हुन्छ नि, मैले यति बोल्यो भने यसलाई निकालेर मलाई राख्छ भन्ने मलाई थाहा हुन्छ,
त्यो त हो।
तपाईँलाई थाहा हुन्छ त्यो। मैले अलिकति त्यो मान्छेको बारेमा अलिकति गलत कुरा भनिदिएँ भने त्यो काम ममा आउँछ, मेरो भागमा आउँछ। तर मैले त्यो गरेको छैन अहिलेसम्म। सायद त्यही भएर पनि म यति डिजर्भै गर्दिनँ। मलाई कहिलेकाहीँ मान्छेले तारिफ गर्छन्, म होइन यति डिजर्भै गर्दिनँ यो मान्छे यति जति भनिरहेको छन् यिनीहरूले, त्यो म ब्लेस्ड हुँ।
अब हजुर सधैँ यस्तै सरलले भन्नु हजुर। अब यो चिज त अब आफ्नो अनुभूति र आफ्नो संस्कारको बारेमा त मैले भन्ने कुरो भएन।
हजुर,
त अब यो कार्यक्रमको जुन हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष के छ भने हामी अपराशक्तिको कुरा गर्छौँ।
ओके,
काठमाडौँको वासी भएको भएर हजुरले अब काठमाडौँमा एउटा ऐतिहासिक शक्तिहरू छन्, जागृत शक्तिहरू, हाम्रो किचकन्ने, बोक्सी, डाकिनी, ख्याक, यो जुन परम्परा जुन हामी मैले अघि नै कार्यक्रममा भने नेवार सभ्यताका यो चाहिँ एकदमै एक्टिभ एक प्रकारको चाहिँ इन्टिटीहरू हुन् जसलाई मान्नुपर्छ। र काठमाडौँमा एकदमै धेरै यक्षिनीहरूको बास छ र यक्षिनी भनेको चाहिँ अब यो चाहिँ लक्ष्मीको अर्को स्वरूप हो कि, किनभने लक्ष्मीलाई हजुरले आराधना गर्नुपर्छ, यक्षिनीलाई हजुरले आह्वान गर्नुपर्छ।
ए ओके।
यसका तन्त्रका चाहिँ विभिन्न विधाहरू छन् यो होइन। अब यक्षिनी हाम्रो अब रावण, कुम्भकर्ण, प्रजा यतापट्टिका परे उहाँहरू अब मनुष्य पनि होइन, देव पनि होइन, राक्षस पनि होइन, त्यो वर्णशङ्कर। यो चिजहरूको एक्सपिरियन्समा अथवा यो चिजहरूको इन्काउन्टरमा अथवा यसको चाहिँ कुनै पनि एउटा चाहिँ जागृत अवस्थामा दर्शनमा कस्तो खाले हजुरलाई सम्झना छ?
यो चाहिँ जुन भूत प्रेतहरूसँगको जुन साक्षात्कार कति कुरा गर्छ मान्छेले होइन, अनुभूतिको कुरा। म बाल्यकालमा चाहिँ मैले सुन्ने एउटा स्टोरी हजुरबारे सुन्ने चाहिँ मलाई के भन्छ, मेरो गाउँमा नजिकै चाहिँ एकजना त्यो नाम पपुलर नाम अहिले मेरो गाउँमा कालपानी कान्छा कालपानी कान्छा भन्थ्यो। हामी कालपानी भन्ने ठाउँमा बस्नुहुन्थ्यो, उहाँ घर थियो, अलिक एकान्त जस्तो ठाउँमा थियो। मलाई हजुरबाले सुनाएको किंवदन्तीबाट सुरु गर्न चाहन्छु, यो कुरा चाहिँ थाहा छैन। अनि के भन्नुहुन्थ्यो, एकदमै धेरै बलियो थियो त्यो मान्छे, बलियो थियो, बलियो थियो, किन बुवा भूतसँग कुस्ती खेल्यो नि त्यसले
ए
भन्नु। अँ हो र। अनि उसैलेको मुखले भने नि 3 महिना थला पऱ्यो। के भन्यो, आएछ साँच्चै राति आउने एकान्त ठाउँ। त्यसपछि उसले भूतले दुई कानलाई पर पराउँदो रहेछ अरे, उसले एक कानलाई पर्ने त्यति बलियो। भूतसँग खेल्दा कुस्ती खेल्दा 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 लगभग 2-3 घन्टा नै कुस्ती खेलेको उसले अनुभव सुनाएको। र त्यसपछि 3 महिना बेडबाट उठ्न पनि नसकेको।
ओहो,
3 महिना थला परेको त त्यही हो। अनि किन तिमीलाई के भयो भन्दाखेरि रातभरि मेरो द्वन्द्व भयो, अरू मान्छे भए त्यो जाने होइन भन्ने कुरा भन्यो। त्यो कथा मैले सुनेको थिएँ। अनि सधैँ पाइतालाको टिका लगाउनु त्यो छ नि हाम्रो यी चिजहरू म सधैँ फलो गर्ने। त्यसमाथि अनि म शिवको यो जुन ऊ छ त्यो सधैँ लगाउने, अनि शिवको आराधना गर्ने त म शिवभक्त। अनि सबै साथीहरू तर्सायो भन्थ्यो, मलाई कहिले पनि त्यस्तो फिल भएन। अनि मलेसियाको एउटा घटना त, मलेसिया सबभन्दा बढी त्यस्तो ऊ रहेछ। अनि मलेसियामा एउटा प्रोग्राममा गयौँ, मलेसियामा एउटा होटलमा गएर ल राखिदियो। होटल चाहिँ यो त्यो बेलामा एनसेलको एउटा प्रोग्राम थियो, अनि सबैलाई ठुलो होटल थियो, सबैलाई सिङ्गल सिङ्गल रुम पनि दिएको थियो। अनि त्यसमा दिपा श्रीजी, प्रियङ्काजी चाहिँ एउटा कोठामा सेयर गरेर बस्नुभयो, अनि सुनिता दुलाल, शिव परियार, हामी सबै ग्रुप थियो। राति बेलुका गयो, 10 बजी गयो, खानसाना खायो, सब सुत्नु गयो। कोठामा गयो, म एक्लै थिएँ। टिक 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 टक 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 टिक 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 केही आवाज आइरहेको छ राति। अनि मैले सोचेँ या त्यो निर्माण काम भइरहेछ जस्तो राति पनि। म सुतेँ। भोलिपल्ट बिहान सबैजना टेबलमा, बिहान ब्रेकफास्ट टेबलमा भेट भयो। मैले हेरेँ सबैको अनुहार अनिन्द्रो छ, अनि विशेष गरेर सुनिता दुलालको चाहिँ। अनि मैले तिमी त 10 बजी गएको थियौ छुट्टिएर, राति सुतेनौ कि क्या हो, तिम्रो अनुहारमा त निन्द्रा छ अझै पनि भनेको। दाइ के भन्ने के भन्ने भन्यो, के भयो हेर्न, म के गर्ने, म त्यहाँ उसमा भएको छु, त्यो स्याउ छ होइन त, एउटा स्याउ ल्याएर खानिदिन्छ भने मलाई त त्यस्तो गर्छ यो गर्छ, म खाना स्याउ लिटरली स्याउ नै आउँछ त। त्यो यस्तो नि कस्तो फिल रातभरि दाइ दाइ म त के भयो के भयो भनेर एकदमै म त त्यो ल्यायो गर्छ, यसो सुमसुम आउँछ, मान्छे कोही अब कोही छैन, म त रातभरि सुतेको छैन दाइ, आँखा झिमिकै गरेको छैन भन्ने बित्तिकै शिव परियार हो र तिमीलाई पनि भन्यो शिवजीले। अनि के भयो ब्रदर, तपाईँलाई पनि त्यस्तो भयो के दाइ? म त के भने पत्याउँदैन, कसैले भन्नु नभन्छु भइरह के भयो। गएँ दाइ, गएर अब मजाले फ्रेस भएर यसो ओछ्यानमा यतापट्टि साइडमा सुत्छु, समातेर ल्याएर यता साइडमा लिएर आउँछ। फेरि के भयो यो यात्राको केही ह्याङओभर भयो होला भनेर फेरि यता आउँछु, फेरि उहीँ लान्छ, फेरि 7, 8, 10 पटक त्यता सुत्नै दिँदैन, यो साइडमा उतै लान्छ। ल मर भनेर म त त्यतै सुत्थेँ। त कोही मान्छेसँग सुतिरहेको छु जस्तो मलाई फिल भयो राति। दुईजनाले ओहो डेन्जर होइन, सबै दिपाजीहरू सबैजना त्यहाँ, के हो त यो? मैले त्यति बेलासम्म सुने मात्र थिएँ होइन, सुने कथा हजुरबाले भने त किंवदन्ती हुनसक्छ, देखायो नि होइन। अब यी दुइटाले त एउटाले झुट बोल्यो होला, दुईजनाले भनिरहेछन् होइन। ए भन्ने भयो। मलाई चाहिँ के भएन सबै, अनि दिपाजी र प्रियङ्कालाई पनि केही भएको छैन। अनि त्यसपछि कोठामा गयौँ हामी, ल अब भइहाल्छ अब जाउँ त, अब जाने त हो, अब के भएर भयो। म कोठामा गएँ, टिक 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 टक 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 टिक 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 टिक, फेरि त्यो हिजो बेलुकाको बज्न थाल्यो वरपर बिहानै होइन।
बिहानै
अब मलाई त्यो कुरा आयो, ओह को अगाडि आइज, मैले नेपालीमै होइन, अलि रिसाएर साइलेन्स भयो होइन।
नेपालीमै
तल सोध्यो, निर्माण कार्य होइन, थाहा भइसक्यो भयो। अनि म फोन आयो, इन्टरकममा फोन आयो, हेलो दिपक, दिपक यहाँ कोठामा आउनु भन्यो। अनि मैले ए तिम्रो साइको नहान त, तिमीहरू यो त्यो अहिले सुनेर मलाई मजाक गरेर उडाएको होइन क्या, यहाँ आउन आउनु एकदम जरुरी छ।
के भएछ भनेर फेरि म त दिपाजी र प्रियङ्काको कोठामा ढोका ढाका घर लगाएको, दुईजना डरले कामेर दुइटा अँगाला मारेर बसिरहेछ होइन। के भयो भनेको त प्रियङ्का नुहाउनु गएको उसमा ग्लासमा आँखा
ओहो,
भूत फिल्ममा देखाउँछ नि होइन, आँखा। त्यसपछि दौडेर आएछ होइन, त्यो सुनिरहेको त्यो टोइलेट पेपर, त्यो टोइलेट पेपर हुन्छ नि त्यो त पुरै छरेको कि पुरै रोलै रोलै यसरी तान्दै गरेर त्यो।
त्यो रोलै।
अनि तिमीहरूप्रति कसैले होला भने कहाँ हुनु, क्लिन थियो, भर्खर क्लिन थियो। अब मैले त्यस्तो त I witness त कोही भेट्दैन नि त। ल हेर्न आऊ भनेर गएको, नभनै छरेको देखाएँ। अनि दुइटालाई डिसेन्ट्री चल्न थाल्यो त्यसपछि डरले होइन, दुईजना बिरामी एकैछिनमा। अनि मैले ल ल भयो त, अब तिमीहरू फ्रेस हौ, ल अब तल आऊ, ढोका खोलिराखिदियो यो। अनि केही भयो भने मलाई भनिहाल। म गएपछि त्यो केही पनि थिएन त्यहाँ। अनि त्यसपछि म सामान सामान प्याक गऱ्यौँ। अनि तल लबीमा आएँ। लबीमा आएपछि दुइटा त्यस्तै डरै डरै नारेर आइरहेको थिएँ।
अनि त्यहाँ होटेलमा सोधिएन,
अनि बाँकी छ त्यसपछि अलिक। अनि दिपक फेरि बोलायो, हजुर हामी आउँदा नि एकचोटि टोइलेट हेरौँ नि त भनेर हेरेको कि क्लिन छ अरे,
रोल आफ्नै ठाउँमा छ। ए
कोही पनि गएको छैन, त्यहीँ त्यहीँ क्लिन छ होइन। त्यसपछि त्यहाँबाट निस्क्यौँ। उसको क्लाइमेक्स चाहिँ अहिले छैन। 2 महिना 1 महिनापछि मलाई प्रियङ्काले फोन गर्यो, दिपक दाई म त यहाँ नेपाल आएर त्यो होटल मुतेरा भन्ने, मुतेरा नाम थियो, नाम पनि होइन,
नाम चाहिँ दामी रहेछ।
नामै त होटल मुतेरा भन्ने। मैले टाइप सर्च गरेको कि मोस्ट हन्टेड होटलमा रहेछ नि त त्यो त। एउटा केटी सुसाइड गरेर रहेछ त्यहाँ होइन। र त्यस्तो होटलमा बसेछौँ हामी, त्यो त मान्छे हन्टेड त्यही भेट्नै भनेर आउँछ अरे मान्छे, इन्काउन्टरको लागि नै आउँछ अरे टुरिस्टहरू त्यहाँ।
अनि यो चाहिँ आयोजकलाई राखिदिएको, त्यो होटेल चाहिँ आयोजकले
हजुर आजले राखिदिएको त थाहा छैन उनीहरूलाई, कसैलाई पनि थाहा छैन त्यो कुरो। तर त्यो अब नेटमा हेर्दाखेरि चाहिँ मोस्ट हन्टेड होटलको टप 10तिर आउने छ होइन। ल अब अनि भने अब अनि त्यो बेलादेखि चाहिँ आयो एकजनाले पो झुट बोल्छ, दुईजनाले। अनि तर हेर्नु न त्यति हुँदाखेरि मलाई म चाहिँ त्यो सायद महादेव म साथीहरूलाई भने पनि तिमीलाई चाहिँ के भएन, म हेर भाइ भूत प्रेत पिशाचसँगै लिएर हिँड्ने महादेवको त म भक्त हुँ, मलाई किन त्यसो हुन्थ्यो होला र भनेर मैले आफैले अलि आत्मविश्वास देखाए पनि नभन्दै मलाई अहिलेसम्म मैले त्यस्तो मेरो पर्सनली चाहिँ त्यो एक्सपिरियन्स मैले गर्नु परेको छैन। र मलाई चाहिँ भूत प्रेत आयो भनेदेखि मलाई चाहिँ डरै लाग्दैन
होइन, हाम्रो त आफ्नै गनको हो, हामी भैरव गणमा छौँ होइन, हामीलाई त आफ्नो त्यही जस्तो हुन्छ, त्यसमा त त्यो आश्चर्य लाग्दैन मलाई।
होइन। मलाई चाहिँ
तर अब जस्तो अहिले साइन्सले पनि हजुरको अस्ति भर्खरै पनि नासाको रिपोर्ट थियो नि त, अब अहिले यो जुन युनिभर्सलमा हाम्रो चाहिँ हामी देखिने पार्टिकल्सहरू 5% मात्र हो, बुझिने सुन्निने देखिने, 95% त हाम्रो आँखाले देखिँदैन, त्यसको फ्रिक्वेन्सी बुझ्दैनौँ हामी।
हजुर
95% चिजहरू यतै हुनुहुन्छ, त्यसमा एकदमै प्र्याक्टिस नले बाँकी 1% देख्ने हो अरे क्या।
ए ओके, नत्र पनि देख्दैन।
साइन्सले त उनीहरूसँग त धेरै उनीहरूको डेभलप छ नि त, धेरै चिजहरूको अब ग्याजेटहरू छ, धेरै इक्विपमेन्टहरू छ, धेरै प्र्याक्टिस छ। यसलाई त त्यो बुझ्नकै रिसर्चकै यत्रो पछि अब नासाले आफै त त्यो रिपोर्ट दिँदैन नि त होइन। अब अहिले यो इजरायल र इरानकै वारको कुरा गरौँ न, इजरायलको एट्याकलाई इरानको खोमेनीले नै भन्नुभयो नि, दैवी शक्तिले एट्याक गर्यो, हामीले त सकेनौँ होइन। त्यो चाहिँ यति धेरै चिजहरू भयो, हामीले आफ्नो शक्तिहरू प्रयोग गरेर, किन सुपर नेचुरल पावर भनेको जुन शब्द छ हाम्रो यता उल्टा गरेर त दैवी शक्ति हो नि त।
है
अब
उनीहरूको पनि त्यस्तै शक्ति भनेको
इजरायलको तेल अभिभमा बसेर इरानको तेहरानको कुनै एउटा ठाउँमा बसेको, एउटा कुनै कोठामा बसेको तिनजना टप टप मान्छेलाई मात्रै पड्काउने भन्ने हुन्छ त
त्यही त होइन।
होइन।
अब उनीहरूको त मलाई त्यो एउटा आश्चर्य के पनि लाग्छ भने यत्रो यत्रो देश छ, त्यत्रा त्यत्रा तिग्रे देशहरूलाई के हो के हो।
अनि यस्तो छ नि हजुर, मुख्य कुरा कस्तो छ भने हजुरको यो हामीहरू होइन। अब हाम्रो चाहिँ this part of world हामी अब यो त देवभूमि हो, यो त सबैभन्दा महादेवको क्रीडास्थल, महादेवको घर, पार्वतीको चाहिँ माइती भएको एरिया हो नि त यो त, हिमवत खण्डदेखि भारतवर्ष भनेर समुद्रसम्म होइन। हामीसँग चाहिँ बाँकी भयो सबै थ्योरी। हामी चाहिँ थ्योरीमा भन्छौँ, सबै थ्योरीमा हामीले चाहिँ अघि हजुरले भन्नुभएको जस्तो कथावाचकले सबै भनिदिनुहुन्छ हाम्रो यस्तो थियो। हामीसँग चाहिँ जेम्स बोन्डको भन्दा खतरा प्लेन त रावणसँगै थियो नि, यस्तो गरेपछि त पुष्पक विमान आइहाल्थ्यो, फेरि इन्भिजिबल हुने, फेरि यता गरेपछि जाने होइन, मान्छे हेरेर साइज बढ्ने प्लेन, फेरि सम्पूर्ण सेना पनि लान सक्ने, ऊ एक्लै पनि जान सक्ने। अब यो त हामीले सुन्दा सुन्दा त कस्तो पनि हिजो अस्ति नै भएको हो कि जस्तो पनि लाग्छ नि, धेरै सुन्यो नि यो। अब उनीहरूसँग यो प्र्याक्टिकल्ली नै छ हजुर यो। उनीहरूले जुन खाले अब यो खालि एउटा रमाइलो पाटो के छ भने हजुरको उनीहरू अब अहिले जुन अहिले टोटल नै विश्वव्यापी रूपमै एआईको कुरा छ टेक्निकली नेटमा। अब मान्छे हामी हजुर हामी परमात्मासँग कनेक्ट छौँ, उहाँसँग कुरा हुन्छौँ, उहाँ नै हामीसँग छ भन्ने फिल हो नि। हाम्रो जुन खाले अनुभूति छ नेट त्यही त हो नि।
अनि जस्तो म एउटा हजुरले कुरा काटेँ, अब म चाहिँ किनभने अब कतिपय चिजहरू अव्यक्त चिजहरू छन् महसुस गर्नुपर्ने, त्यसलाई म डिफाइन गर्न सक्दिनँ, तर त्यो महसुस गर्न सक्छु भने जस्तो मैले यो भूतको कथा सुनेपछि चाहिँ यो चिज छ भन्ने चिजमा अब कतिपय चिजहरू अहिले साइन्सले पनि अब डिबेट गर्न छोड्यो होइन, ईश्वर पनि छ
नेटको एउटा पासवर्ड भएपछि उनीहरूले त सर्लक्कै एक्सेप्ट गऱ्यौँ नि, हामीलाई यहाँ अविश्वासमा राखिदिए सर्लक्कै।
राखिदिए, उनीहरूले एक्सेप्ट गर्यो होइन, गर्यो र अनि त्यो फिल गर्नुपर्छ। अनि मैले जस्तो भन्छ पापी मानिसहरू महसुस पनि हुँदैन, देख्दा पनि देख्दैन, किनभने त्यो देख्यो भने त उसले त पाप कर्म गर्दैन नि त होइन। पाप कर्म भनेको चाहिँ हजुरले त्यो आई ग्लास हजुरकोबाट खोसिनु हो, जुन देख्न सक्ने शक्ति। कतिपय चिजहरू चाहिँ यी दुइटा आँखाले देख्दैन, यसले देख्नुपर्छ होइन। अनि म एउटा इक्जाम्पल भन्छु हजुरलाई। मेरो भान्जा चाहिँ अस्ति भर्खर होइन, मेरो अर्को मेरो आफ्नो आफ्नो रियल भान्जा, ऊ चाहिँ अब साइन्स अहिले एआई सिआई पढेरको अहिले टेक्नोलोजीमा छ।
हाम्रो हिरो भान्जा
उसको हजुरबुवा चाहिँ बित्नुभयो, सुसाइड केसमा बित्नुभयो। अनि सानो थियो त्यो भान्जा। अनि पछि अब देवी उतार्ने, त्यो वायु उतार्ने के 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 होइन त्यो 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 अनि कसैलाई आएन, लास्टमा भान्जालाई नै तिम्रो हजुरबाको तिमी नै आउनुपर्छ आऊ भनेर।
वायु उतार्ने
मामा मलाई त कहाँ यस्तो कुरा त कहाँ केही नै छैन, कहाँ मामा म नजाउँ होला होइन, के गरौँ, म फेरि विदेश जानुपर्ने मान्छे। अब अहिलेको केटा अहिले लगभग लगभग जेनजीभन्दा अगाडिको भनौँ न,
उस्तै थियो लगभगै हो नि,
लगभग उस्तै उस्तै हो। ल भनेर कपाल सपाल खौरेर ओरेर ल भान्जा त उता, म भान्जा मैसँग बस्छन्, अनि उता घरमा गएर सबै अनि आएँ। अनि सो भान्जा वाट्स your experience होइन, के भयो भने मामा के भिडियो पनि त्यो आगोमा उफ्रिनेहरू हुन्छ नि। अनि त्यो एक दिन अगाडि अनि म काम्नु पर्ने के भयो भन्दाखेरि म त मामा थाहा छ कुवा कुवा रोएछु, रोएर म मरे होइन, मलाई धकेलिदिएको कसले हो भनेर अनि सबै अनि कुवा कुवा लिटरली कुवा कुवा रोएछन्।
सबै एक्सपिरियन्स भन्छ नि, सबै हो।
अनि रोएपछि तिम्रो इच्छा के छ त भन्दा तिम्रो परिवार मिलेर बस्नु है, झगडा नगर्नु है भन्नुभयो। त्यो रोएर उसले भनेर मलाई याद पनि छैन मामा होइन, भयो त्यो भिडियो नै छ भने मतलब ल अब तपाईँ ल अब नर्मल मान्छेले ड्रामा गर्ला के गर्ला कसले के भन्ला, अब यो त एउटा स्टुडेन्ट होइन जो बिलिभ गर्दैन त्यो मान्छेलाई लिएर गएर चाहिँ त्यो चिज भन्छ र मरेको मान्छेको त्यस्तै रोको रोई रोको रोई रे धेरै बेरसम्म पीडा होइन।
त्यहाँ वायु उतार्ने भन्छ त्यसलाई।
भनेपछि यो सब चिजहरू छ, नमान्ने मानिसहरूको सङ्ख्या धेरै होला। अब त्यो कसैलाई फोर्सफुली मनाउन त सकिँदैन।
यस्तो छ प्रभु, मान्ने नमान्ने भन्दा पनि सबैको आफ्नो बिलिफ सिस्टम छ। सबैले हामीले देखिन्छ नि, सबैले चाहिँ के छ भने धेरै कम मान्छे हजुर हामी मात्र हो हरेक कुरालाई चाहिँ thank you दिने हो कि। उहाँले यसले गर्दा भएन किन मान्ने, त्यो कस्तो भने युनिभर्सलाई जे भने त्यही पुग्ने हो नि त।
अब दैवलाई नै हजुरले चाहिँ दुत्कार्न थालेर दैवलाई नै दैव भगवान्प्रति नै हामीले चाहिँ त्यो खाले किसिमको चाहिँ एटिच्युडमा एनर्जी पठायो भने फर्किनु त त्यही नै हो। मान्छे सबैको त्यही नै छ। अझ स्पेसली के छ भने मान्छे यङ स्टेजमा मान्ने नमान्ने एउटा परिपक्व हुन्छ, तर बच्चा बच्ची हुन्छ नि, बच्चा बच्ची सानो बच्चा जुन बच्चा भइसकेपछि चाहिँ न्वारन पछिका पास्नेसम्मका चाहिँ बच्चा हाम्रो आफ्नो समाजको कुरामा चाहिँ टिकाउन गाह्रो हुन्छ भन्छन् नि।
हजुर,
हामीहरूको चाहिँ त्यो खाले चलनबाट आयौँ नि, हामीलाई यहाँ एनर्जी लाग्ने, यहाँ लाने, हाम्रो स्वयम्भू पूजा गर्न पर्ने, अजिमा लानुपर्ने, भारबटिनी लानुपर्ने, हाम्रो चाहिँ ज्ञानेश्वर भैरव लानुपर्ने, यी प्रक्रियाहरू छन् क्या यहाँनिर हाम्रा चाहिँ पूजा पठाउनु पर्ने भन्ने विधिहरू छन्।
छ
त्यो मान्छे जो चाहिँ कम्प्लिटली काहीँ फोरम पाउँदाखेरि अथवा काहीँ लेक्चर दिँदाखेरि नास्तिक भएका मान्छेहरू हुन्छन्, धेरै पढेका टेक्निकल्ली मेडिकल्ली मान्छेहरू आफ्नो बच्चालाई चाहिँ त्यहाँ गरिरहेको हुन्छ हजुर। किनभने नि त्यति धेरै त्यो खाले किसिमको एट्याचमेन्ट हुँदो रहेछ कि आफ्नो मुटुको टुक्रो हो नि त।
है,
अब योलाई चाहिँ के छ भने होइन मैले यस अब भन्दै मैले गरेँ, म गर्ने थिएन भन्ने, तर भित्री उस त उहाँको होइन नि।
त्यो गरिराख्ने।
फेरि यो हामी अध्यात्मको कुरा चाहिँ कस्तो भने हजुरको धार्मिकताभन्दा माथि हो कि। धार्मिकता त प्रोसेस हो हजुरको, सबैको आफ्नो धर्म, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो आफ्नो घरको कुल परम्परा, आफ्नो तरिकाले गर्ने धार्मिकता आफ्नो छ। त्यो नितान्त रूपमा चाहिँ कतिपय ओपन हुन्छ, कतिपय व्यक्ति एकदमै गोपनीयता हुन्छ होइन। त्यसपछिको जब शक्तिको हजुरलाई फिल हुन्छ, त्यसपछि जब हजुरलाई शक्तिको अनुभूति हुन्छ र त्यो शक्तिबाट म चलेको छु, मलाई यहाँ यसै पठाएको होइन, मैले केही गर्न पठाएको हो मलाई, र मैले केही गर्न पर्ने छ, त्यो के गर्नुपर्ने रहेछ भने जब चाहिँ you're talking with yourself, आफूले आफैलाई जब प्रति प्रश्न गर्न थालिन्छ, अध्यात्मको यात्रा सुरु हो अन्तर्मनमा। त्यो त शक्तिको कुरा हजुर त्यो होइन।
हजुर
अब त्यो चिजसम्म बाँध्दाखेरिको अवस्थामा चाहिँ के छ भने हामी धार्मिकताभन्दा माथि आइसकेका छौँ कि आस्तिक र नास्तिकको बिचको ग्रे एरिया रहेछ क्या हजुर।
हजुर, ओके,
यो सबैले आखिरमा कस्तो रहेछ भने हजुरको नेपाली समाज, नेपाली परम्परा, नेपाली हामीले देख्यौँ नि, हामी जन्मिँदाखेरि जन्मेर पास्नेसम्मको अवस्थासम्म भनौँ न ल, सबै रीतिरिवाज अनुसारै हुन्छ क्या। कोही पनि अहिले चाहिँ म यो मान्छु यो मान्दिनँ फलानु ढिस्कानु भन्ने मान्छेले मेरो न्वारन नगर, मेरो छैटी नगर, मेरो पास्ने नगर भन्ने सक्दैन होइन।
हजुर हजुर,
त्यसपछिको उसको आफ्नो सत्कर्म के के कर्मको बेलासम्म उसले आफ्नो आफ्नो किसिमले चाहिँ यसको चाहिँ मेरिट डिमेरिट प्रोज एन्ड कन्समा उसले आफ्नो आफ्नो व्याख्या गर्नु होला। मृत्युपछि संस्कार त्यही गरिन्छ क्या। फेरि मृत्युको संस्कारमा कहीँ रोकिएको छैन, जस्तै सिकै चिजको लागि पनि आखिर जो पनि जाने ठाउँ त्यही नै हो।
त्यही।
भनेपछि के रहेछ भने यो चिजहरू चाहिँ मान्छेले भित्र उसको अन्तर्करणमा अन्तरात्मामा चाहिँ आफ्नो आफ्नो तरिकाबाट चाहिँ व्याख्या गरिन्छ नि। कसैले कसैलाई हेल्प गर्नलाई चाहिँ धर्म भन्ला, कसैले दुःख नदिनुमा भन्ला, कसैले केमा भन्ला, यो चिजहरूलाई आफ्नो तरिकाबाट चाहिँ धार्मिकता बनाएको हुँदो रहेछ क्या यो मैले नेपाली समाजमा चाहिँ।
त्यसको त अब ज्वलन्त उदाहरण नै जीवनभर कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो होइन, कुन सामग्रीले पूजा गर्ने हो, मन्दिर जानु पर्दैन, भगवान् भन्ने ईश्वर भन्ने त्यति छैनन्, त्यहाँ ईश्वर भन्ने हामीभित्रै मात्रै छन् भन्ने जुन एउटा अलि त्यो ईश्वरवादी भन्दा अलि फरक चिज लेख्ने कवि नै महाकवि अन्तिममा गएर नभो ज्ञान नभो विवेक आखिर रहेछन् श्रीकृष्ण एका भन्नु पर्यो लास्ट शब्द।
महाकवि श्रीकृष्ण एक सबभन्दा लास्ट थियो के
त्योभन्दा ठुलो उदाहरण त के हुनसक्छ र होइन र? भनेपछि अब त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने जब मसँग मेरो मसलमा मेरो पावर छ, मेरो हातमा शक्ति छ, रावण पनि त म सबै थोक मै हो भन्थे नि होइन, कंस पनि सबै चिज भन्थे, त्यो बुद्धि नै त्यो उनलाई थाहा छ होइन, भए पनि एउटा चेतना तर शक्तिशाली मानिसहरूमा चाहिँ होइन यो ईश्वर ईश्वर भन्ने मै हो नि ईश्वर त भन्ने एउटा जुन एउटा दुर्भावना भन्ने चिज चाहिँ त्यो शक्ति हुँदा मात्र आउने हो होइन।
हो त,
र शक्ति जब समयको थप्पड गालामा पर्छ त्यसपछि ती भावनाहरू मलाई लाग्छ त्यो एरोगेन्स भन्छन्। त्यो चाहिँ मैले पनि सम्पूर्ण जस्तो अहिले चाहिँ म बिस्तारै कृष्ण जस्तो इस्कनहरूसँग पनि जान्छु, इस्कनमा जान्छु र म अहिले गीता जुन भगवद् गीता पनि दिनको एक पेज एटलिस्ट पढ्छु। अब ठिक, अब यसले चाहिँ फेरि मलाई कस्तो बनाएको छ भने अब अलिकति वैराग्यतिर, थोरै थोरै वैराग्यतातिर, सबै धर्मको सबै ईश्वरको होइन, अब त्यसले चाहिँ मलाई के लागेको छ नि, त्यो पहिला म एकदमै एट्याच थिएँ हरेक कुरासँग, अब अलिकति डिट्याच
त्यो इनडिफरेन्स हो, त्यो डिट्याच होइन, त्यो इनडिफरेन्स।
है।
त्यो चाहिँ कस्तो भने भए पनि नभए पनि भन्दा माथिको कुरो के।
हजुर, अहिले मलाई जस्तो पहिला म साथीको लागि मरिहत्ते गर्थेँ होइन, मतलब मलाई कम्पनी चाहिहाल्थ्यो, साथी एक्लै, ओहो म त एक्लो छु यार, कहाँ कहाँ छ, ए तिमी कहाँ छौ आऊ।
त्यो इन्टरफेरेन्स हो त्यो।
मलाई अहिले म त्यो साथीहरू खोज्दाखेरि ओहो साथीहरूसँग बस्दाखेरि चाहिँ बरु असुरक्षित फिल, एक्लै बस्दा एक्लै कुरा गर्ने एक्लै,
अनि आफैसँग कनेक्सनको चाहिँ एउटा साइन यही त हो नि हजुर।
अब त्यो चिज ममा आएको छ।
किनभने त्यो निजत्व स्वतत्व भन्ने हुन्छ नि एउटा, त्यसप्रतिको चाहिँ हजुरको यो अहिले कनेक्सनको चाहिँ यो एक्टिभिटी हो क्या यो।
हजुर सायद त्यो होला। अनि म अर्को एउटा डेभलप भएको कुरो चाहिँ म हजुरलाई भन्छु। जस्तो मैले अब मलाई एकजना विद्वानले भेटेको थिएँ, मानिसको जीवनमा तिनवटा फ्रेज हुन्छ, एउटा सङ्घर्षको फ्रेज, एउटा राम्रो असल मानिस भन्नुहुन्थ्यो उहाँले, थाहा छैन, एउटा सङ्घर्षको फ्रेज जुन तपाईँले पनि भोग्नुभयो, जुनसुकै परिवारमा जन्मे पनि तपाईँ हजुरको नि एउटा स्ट्रगल छ एउटा, अनि त्यसपछिको स्ट्रगल पछिको फ्रेज सफलताको फ्रेज, हजुरले आफूले गरेको कर्ममा पाएको सफलता, आफूले भन्न चाहेको चिज बनेको, जागिर पाएको, बिहा गरेको, छोराछोरीलाई अस्ट्रेलिया अमेरिका पठाएको अथवा what ever होइन, अहिले त्यो फ्रेज सफलताको फ्रेज, प्रसन्नताको फ्रेज, त्यसपछि वैराग्यताको फ्रेज, त्यसपछि चाहिँ यी सबै चिजबाट संसार छोड्नुभन्दा पहिले नै सबै चिज तिमी बिस्तारै छोड्ने प्र्याक्टिस गर
होइन, अदरवाइज उसले छुट्याइदिइहाल्छ नि फेरि।
होइन, नत्र भने चाहिँ सास निस्किन गाह्रो हुने, किन सबैसँग प्रेम छ नि त होइन। अनि कहिलेकाहीँ मेरो श्रीमती पनि भन्छ मलाई, मेरो बच्चाहरू बाहिर छन् विदेशमा, मेरो श्रीमती फ्रिक्वेन्टली हरेक दिन छोराछोरीसँग कुरा नगरिकन निदाउन सक्दिनन्, प्राण नै। अनि मैले ध्यान गर्छिन् मसँग बिहान बिहान म बोलाएर ल बस मेडिटेसन गरेर भन्छु, तिम्रो आधा मात्रै यता हो आधा त उतै हो भन्छु, जिस्काउँछु गर्छिन्। म चाहिँ 15 दिन एक महिना कहिले काहीँ बच्चाहरू लाइनमा छन् ल त्यो हेर्नु नि त यसो हेलो भन्ने, मसँग त्यो म डिट्याच हजुर
होइन, किन थाहा छ हजुर? यहाँबाट टचमा छ क्या,
सायद
यहाँबाट छ नि त टचमा। त्यो थाहा छ त हजुरलाई त्यहाँ के भइरहेछ भनेर, के हुनुपर्ने पनि थाहा छ होइन, तिनले के लुका पनि थाहा छ। अब बाँकी के बुझ्नु पऱ्यो त?
त्यही त
त्यो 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 हाम्रो कस्तो पनि यो कनेक्टिभिटी त यहाँबाट हुन्छ नि हजुर। यो यिनीहरू मोबाइलबाट अरूबाट गर्ने भनेको यहाँबाट हो, यो त हामीले प्रयोग गर्ने हो।
हो
योभन्दा अगाडि पनि त थियो नि त। हाम्रो आमा हुँदाखेरि छोरछोरी भोकै भएको, छोरछोरी बिरामी भएको, यो भएको ऊ भएको, आमालाई सबै थाहा हुन्थ्यो त आमा बाउलाई।
थाहा हुन्थ्यो।
त्यति बेला न कम्युनिकेसन हुन्थ्यो न के हुन्थ्यो। त्यो गाउँमा बसेको आमालाई सहरमा पढ्न बसेको छोरा आज बिरामी छ, त्यो धल्ला छ, अथवा आज उसको राम्रो भइरहेछ।
कहिले बिरामी भएको बेलामा फोन आउने, सम्झिने बित्तिकै फोन आउने, त्यो अब त्यो
होइन, फेरि आमाहरूको स्पेसली बुवाहरू भन्दा नि आमाको चाहिँ स्पेसली कुरामा कस्तो भन्ने हजुरको मैले आफूले देखेको धेरै अनुभवमा मैले अनुभूति पनि मैले देखेँ, सपनामै आउने हो क्या।
है।
मेरो चाहिँ यो सपनासँग धेरै नजिक छ कि हजुर मेरो, होइन।
ए हजुर हजुर
मैले वास्तवमा हजुरलाई मैले धेरै नै मिस, मैले यो टेलिभिजनमा काम गर्न थालेकै, म मेन स्ट्रिम टेलिभिजनमै थिएँ म पहिला होइन। मेरो अरू सोमा बोलाउनु खोजेको थिएँ कि मैले, याद छ है हजुरलाई होइन।
ए हजुर हजुर हजुर
अब यो जब मेरो हजुरसँग चाहिँ स्वप्न कनेक्सन भयो, त्यसमा केही आदेशहरू आयो र त्यसपछि मैले जब हजुरलाई सेयर गरेँ, हामी सोमा आयौँ क्या यो। किनभने त्यो कनेक्टिभिटी चाहिँ त्यो एउटा चाहिँ हामी सबकन्सियस माइन्डमा पनि कनेक्सन भइरहँदो रहेछ क्या। हामी सुतेको अनुभूति चाहिँ अब अहिले यसलाई उठेको अनुभूति भन्ने कि हाम्रो मन सुतेको छैन, सुतेकै हुन्छ यो होइन। अब हाम्रो अन्तस्करण, हाम्रो अरू इन्द्रिय जनेन्द्रियहरूको आफ्नो आफ्नो हिसाबले हामी सुतेको बेलामै हाम्रो चाहिँ मुटु पनि सुत्ने, फोक्सो पनि सुत्ने भयो भने त जान्छौँ नि।
जान्थेँ।
धेरै चिजहरू चाहिँ त्यसमा हुँदो रहेछ हजुर। यो
होइन हजुरले त्यही त म यही सेयरिङ पनि म एकदमै कम सेयरिङ गर्छु। म साथीहरूले कतिले भन्नु भएको छ पोडकास्टहरूमा जानुपर्ने, आइदिनुहोस् न भन्दै जानुपर्ने पनि छ, तर म मेरो व्यस्तताले पनि, अनि त्यो मात्र होइन कि म सेयरिङ नै के छ भने कतिपय चिजहरू चाहिँ मलाई सेयर गर्न पनि त्यति ऊ लाग्दैन। मेरो प्रोफेसनल कुरा सेयर गर्छु होइन, अरू कुरा चाहिँ किन सेयर गर्दिनँ भने अब आजकल जमाना चाहिँ फेरि यो जति जति विकास हुँदैछ त्यति त्यति नकारात्मकता एकदम बढ्दछ। त्यो पहिला सकारात्मक ऊर्जा जुन प्रकारको आउँथ्यो अहिले नकारात्मक ऊर्जा धेरै छ जस्तो लाग्छ मलाई। म ऊर्जाको कुरा गर्छु, मलाई एउटा ईश्वरले के दिएको शक्ति जस्तो लाग्छ मलाई एउटा अलि स्पेसल भने साथीहरूले पनि भन्छन् त कति चाँडै मान्छे यार भन्छ मलाई। मैले पाएको तारिफमध्ये मेरो घर परिवारले पनि ए दिपकलाई सोध्नुपर्छ त्यो मान्छे कस्तो छ भनेर भन्छन् कि मलाई।
म चाहिँ पहिलो भेटमै 100% त होइन, 85-90% चाहिँ यो मान्छेले दुःख दिन्छ भनेको त्यसले दुःखै दिया हुन्छ।
है,
यो मान्छे खराब हो भनेको खराबै हुन्छ। त्यो चाहिँ मलाई र कतिपय मान्छे जिन्दगीमा मैले धोका पाएँ भन्छन् नि, मैले धेरै कमबाट पाएको छु, भगवान् काम नपरोस् होइन। मैले जस्तो कतिपल्ट मैले मेरो बुवासँग पनि प्रयास छ, पिताजी यो मान्छे हजुरको यो चाहिँ यो मान्छे त्यति राम्रो होइन अहिले भनेको नभन्दै बाबु तैँले भनेको ठिक भयो त्यो भनेको देखेको छु मेरो साथीहरू पनि हो।
इन्ट्युसन
अनि म भेट्दाखेरि नै त्यो ऊर्जा महसुस गर्छु अनि म त्यो मानिसलाई दोहोरो अब भेट्यो भने त राम्रो शिष्टाचार गर्छु, तर सकेसम्म त्यो मानिससँग नभेटौँ भन्ने पनि हुन्छ। अनि अब कतिपय कुरा बोल्दाखेरि चाहिँ आजकल कसरी लिइन्छ, आजकल हर चिज जस्तो राजनीतिमा पनि अब मानिस कोही स्वतन्त्र छैन, स्वतन्त्र राखेको छैन आफूलाई। जसले स्वतन्त्र रियली राख्न सक्छ त्यो मानिस उठ्छ। अहिले स्वतन्त्र छैन, बाँधिएको छ धागोले, डोरीले, कोही काङ्ग्रेसको डोरीले, कोही एमालेको डोरीले, कोही माओवादीको डोरीले, कोही रासपाको डोरीले, एउटा विचारको डोरीले, एउटा शक्तिको डोरी, यही अहिलेको जुनले बाँधेको छ। अनि उसको चेतना त्यहाँबाट निर्देशित छ। उसलाई भन्न मन लाग्छ एउटा कुरो, तर त्यो डोरी फुस्केला कि भन्ने डर छ उसलाई। काङ्ग्रेसको डोरी फुस्केला, फेरि त्यो रिसाउला, एमालेको डोरी फुस्केला, यो डोरी प्रहरीमा जानुहोस् त्यही डोरी त्यहाँ छ। अब भन्नु हुँदैन, अब कोटहरू काला कोटमा पनि त्यतैतिर छ, सेता कोट पनि त्यतैतिर छन्। सेता कोटलाई सबै एउटा न एउटा डोरीबाट हातमा छ, अर्काको हातमा डोरी छ। अनि तपाईँको डोरी नै अर्काको हातमा छ भने तपाईँ त कसरी निष्फिक्री आफ्नो विचार राख्न सक्नुहुन्छ होइन?
अध्यात्ममा हजुर, त्यो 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 अध्यात्ममा चाहिँ एउटै डोरी त्यहाँ छ हजुर, अध्यात्ममा मात्रै छ त्यो।
माथिको डोरी चाहिँ अध्यात्ममा। मलाई अनि गुरुले एउटा कुरा भन्नुभयो, म अहिले यहाँ गर्दा यो इस्कनको गुरुले मलाई पहिलो भेटमा भन्नुभएको, यो सायद अरूलाई पनि काम लाग्छ होइन, धेरै कुरा छ भन्नु।
हाम्रो पात्रीदास गुरुले कि
प्रतिप्रभुले मलाई एउटा कलाकारलाई भेट्नु पर्यो भन्नुभएछ, मलाई बोलाए इस्कनबाट पहिलोपटक। म गएँ, उहाँसँग कुरा भयो, म अनि त्यसपछि उहाँले मलाई उहाँको कथा भन्नुभयो। म फेरि मैले भने म पर्सनली एकदम गुरु भेट्ने ढोग्ने शिष्टता गरेँ, गुरु भक्तिमा त्यति धेरै छैन म फेरि। मैले भने म मानिस बढी बुझेको हुनसक्छ, ईश्वरले बढी कृपा गरेको हुनसक्छ, तिमीलाई बाटो देखाइदिनलाई गुरु बनाइदिएको हुनसक्छ, पठाइदिएको हुनसक्छ, तर ऊ भगवान् होइन। म फेरि त्यो कुरामा बढी जस्तो भनौँ न, बुद्ध भगवान्लाई म भगवान् नबना है नबना भन्नुहुन्थ्यो होला, सबले भगवान् बनाइदिए होइन, अनुयायीहरूले बनाइदिए, ओसोलाई भगवान् बनाइदिए होइन। त्यो त्यतातिर नजाउँ, फेरि विवादित हुन्छ। अनि प्रतिप्रभु उहाँले चाहिँ बढी बुझ्नु भएको छ, कृष्णलाई बढी अध्ययन गर्नुभएको छ, त्यस कारणले श्रद्धा होइन।
हाम्रो सोवा सवारी भएको थियो, यहाँ सवारी भएको थियो
सो यहाँ अनि उहाँले मलाई भनेको कुरा चाहिँ अलिक फरक छ। अनि आधा घन्टा बसेपछि मैले घडी हेरिरहेको थिएँ, जस्तो अब मैले हेर्न थालेँ यहाँ पनि, तपाईँलाई हतार होला भन्नुभयो। हजुर हतार छ। हतार केलाई होला? होइन, काममा जानु छ मलाई। ए काममा जानु छ, हजुर। काम के को लागि होला होइन? अनि काम के को लागि भने अब काम त सोसाइटी, समाजको लागि। समाजको लागि किन गर्ने? तपाईँ सिनेमा मेकर, तपाईँले ब्याक टु ब्याक 12वटा सिनेमा सुपरहिट बनाउनु भयो। यदि 13 त बिग्रिन्छ, त्यो 13 बिग्रेको दिन समाज सबै त्यो 13मा बस्छ, 12 बिर्सिन्छ र तपाईँलाई त्यो 13को लागि गाली गर्छ, त्यो 12को कुरै गर्दैन, 12 फ्लुक हो भनिदिन्छ, बिर्सिदिन्छ। अथवा 13मा यो मान्छे यही हो बिग्रेको, जुन दिन तपाईँको काम बिग्रिन्छ, एक दिन त बिग्रिन्छ, त्यहाँ बस्छ। तपाईँ त सोसाइटीलाई गरिरहनु भएको छ, अनि तपाईँ पागल हुन्छ, तपाईँलाई समाजले छोडिदिन्छ बिस्तारै, कहाँ जानुहुन्छ? सो एउटा कनेक्सन चाहिँ यहाँ राख्नुहोस्, एउटा कनेक्सन त्यहाँ राख्नुहोस्। यसले छोड्यो भने त्यो छ, त्यो इक्वली लानुहोस्। उहाँले मलाई यसरी घुमाएर भन्नुभयो। त्यो चिज मैले अहिले पनि एकदम सेभ गरेर राखेको छु। अब अब म त्यो दिनदेखि र आजको दिनसम्म पनि अब अहिले मेरो साथीहरूको सङ्ख्या, मिल्ने साथीहरू जोसँग म सेयर गर्छु एकदम कम हुँदै गएको छ। र नभन्दै यस्ता यस्ता इन्सिडेन्टहरू मेरो लाइफमा भयो कि मैले आफ्नो भनेका साथीहरू समयले पर लग्यो, म उहाँहरूलाई दोष दिन्न, समयले पर लग्यो र म दुखी पनि भएँ, म केही दिन छटपटिएँ पनि। तर कालान्तर केही महिनापछि केही वर्षपछि थाहा भयो, ओहो त्यो त मेरै हितको लागि रहेछ। अनि मैले एउटा भनाइ दिएँ, सकार भगवान्ले तिमीबाट किन लग्यो थाहा छ, त्यो खोस्यो भने उचाइ चढ्दाखेरि धेरै बोझ बोकेर जान सकिँदैन, तिम्रो ब्यागेज कम गरिदिएको उचाइमा पुग्नलाई होइन भने यो चिज।
सही
र म उहाँ कसैलाई पनि फेरि पर्सनली उ गर्दिनँ, उहाँहरू पनि प्रसन्न हुनुहुन्छ, कस्तो राम्रो हुनुहुन्छ।
मैले बुझिसकेँ, मैले एकदम बुझिसकेँ। एकदम हरे कृष्ण। हामी कार्यक्रमको अन्तमा आयौँ त्यो प्रभु।
हजुर हजुर हजुर
अब हामी करिब करिब यो भगवान् श्रीकृष्णको जन्माष्टमीको पूर्व सन्ध्यामा छौँ होइन।
हजुर।
अब यहाँलाई भगवान् श्रीकृष्णको कृपा प्राप्त भइरहेको होस्। हाम्रो लागि कृष्ण र काली एउटै हुन्, स्वरूप एउटै हो, शक्ति एउटै हो। अब त्यो हामी र हाम्रो सम्पूर्ण दर्शकवृन्द हेरिरहनु भएको दर्शकवृन्दलाई पनि भगवान् श्रीकृष्णको कृपा प्राप्त भइरहेको होस्। जन्माष्टमीको धेरै धेरै शुभकामना। कृष्ण अष्टमीको चाहिँ यहाँको शुभकामना के छ?
कृष्ण पात्र एकदमै सस्पिसियस, एकदमै होइन। कृष्णलाई कस्तो कलरफुल क्यारेक्टर। मैले अस्ति भने रामले हतियार उठाउनु भयो रावणलाई सघाउन, कृष्णजीले त्यत्रो सघाउन त हतियार पनि उठाउनु भएन, परेन।
परेन
जमाना चाहिँ यसको हो, यसले खेल्ने हो होइन। गलतलाई पनि यसैले खेल, राम्रोलाई पनि यसैले सपोर्ट गर। त्यो कलरफुल क्या जीवनका दुःख सुख, कृष्णको क्यारेक्टर आफैमा दुःख स्ट्रगल होइन, त्यो क्यारेक्टर छ। अनि अस्ति संयोगवश मैले लेखा पनि थिएँ, नरसिंह भन्ने सिनेमा एउटा एनिमेटेड सिनेमा आएछ, त्यो हाम्रो हलमा पनि लागेको थियो। अनि इस्कनबाट सबै इस्कनको साथीहरू आउनुभएको छ त्यो नरसिंह भन्ने सिनेमा, त्यो एनिमेटेड हो, कोही कलाकार छैन होइन, म्युजियम। अनि अस्ति त्यहाँ सब हाम्रो हल, मैले हल पहिला चलचित्र मन्दिर भनिन्थ्यो हामी, तपाईँहरूलाई थाहा छ, मन्दिर पछि सिनेमा घर अहिले चाहिँ मल्टिप्लेक्स भन्ने भयो होइन भयो।
मल्टिप्लेक्स
त्यो दिन चाहिँ पुरै कृष्ण भक्त, हाम्रोमा त हरे राम हरे कृष्ण गुन्जेर होइन, त्यो अवसर आयो।
यस्तो राम्रो माहौल,
अनि म बसेर हेरेँ त्यो नरसिंह अवतार, मेरो चाहिँ कुलदेवता हो नरसिंह चाहिँ। पछि म थाहा पाएँ, म चाहिँ हामी चाहिँ मेरो हजुरबा भन्नुहुन्थ्यो मेरो कुलदेवता के हो भन्दा नरसिंह गुरु नरसिंह गुरु नरसिंह गुरु भन्नुहुन्थ्यो। पछि थाहा भयो ए हाम्रो चाहिँ कुलदेवता चाहिँ नरसिंह गुरु हुने रहेछ, नरसिंह अवतार। भनेपछि अनि त्यो नरसिंह त्यो देखेपछि त्यो अस्ति स्वस्थानी पढे जस्तो गरेर म हलमा रोइरहेको थिएँ होइन, आँखा पुरा कस्तो निस्किँदाखेरि यति धेरै आँसुहरू आयो, त्यो सायद त्यो कनेक्सनले होला। अनि आनन्द भएर एकदम ब्लेस्ड भएर निस्केँ। अब कृष्ण जन्माष्टमी आइरहेछ, मलाई चाहिँ के लाग्छ, कृष्णले भनेको सबै कुरामा चाहिँ जुन दिन तिमीले घमण्ड गर्यौ तिम्रो अन्त्यको सुरुवात त्यही हो होइन। त्यो चिज महसुस गरौँ, अझ गरौँ। कहिलेकाहीँ सफलताले झटक्क आउँछ घमण्ड, फेरि थिच्नु पऱ्यो, यात्रा हो
सफलता यात्रा हो नि त, त्यो लक्ष्य त्यो इन्डिङ होइन नि त।
होइन। अनि अब जन्माष्टमी आइरहेछ, जन्माष्टमीको धेरै धेरै शुभकामना सबैलाई, धेरै धेरै शुभकामना। हामीले कृष्णबाट धेरै कुरा सिक्नु पर्छ। कति म त्यो कृष्ण धर्ममा तपाईँ पनि त्यो इस्कन जानुभयो होला, कृष्णलाई फलो गर्ने त्यो डिभोटीहरू जहिले मुस्कान हुन्छ होइन। मैले मनैबाट है म त्यहाँ जान्छु सबै प्रभुजी प्रभुजी मुस्कानै छ, हरे कृष्ण हरे कृष्ण प्रभुजी छ।
म फेरि मनैबाट हो, मुख मात्र होइन, मनैबाट हो क्या त्यो। हरे कृष्ण
अनि मसँग घुम्न जानुभएको एकचोटि म त्यही कृष्ण हाम्रै धर्मावलम्बीहरूसँग घुम्न गएको थिएँ। हाम्रो एकजना डक्टर साहब हुनुहुन्थ्यो त्यहाँ, त्यही धर्ममा लाग्ने, उहाँको ल्यापटप मोबाइल सब हरायो यात्रामा होइन। बिचरा कस्तो प्रभुजी के हरायो अरे भनेर थाहा भयो, के भयो भने केही छैन प्रभुजी, के मुस्कानै छ। ए तपाईँको हराएको कि पाएको हो यार होइन, त्यो सकारात्मकता। अनि के होइन यो प्रभुलाई यो इच्छा थियो सायद। अनि हामी सबैले उठाएर त्यो एउटा मोबाइल किन्ने, होइन त्यस्तो नगरौँ, होइन, यो केही राम्रोको लागि भइरहेछ। कस्तो सकारात्मकता होइन, त्यही सबैलाई त्यो सकारात्मकता आओस्। हामीहरूले गरेको जीवनमा गरेको पाप पुण्यहरू सबै भोग्नुपर्छ, ढिला चाँडो भोग्नुपर्छ। स्वयं भगवान्ले पनि अन्तिममा बाण खुट्टामा लागेर त्यो जानुको अर्थ के हो, त्यो साङ्केतिक अर्थ नै के हो भने उहाँले पनि जानेर नजानेर त्यो कर्म गर्ने क्रममा गल्तीहरू गरिरहेछ होइन, हुन्छ, त्यसको भोग्नु पर्यो।
हुन्छ,
भगवान् कृष्ण पनि राधाको पीडामा छटपटिनु पर्यो अन्तिम अवस्थामा, राधा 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 होइन, त्यो बाँसुरीबाट त्यो धुन बाँसुरी बजाउन पाइएन भनेपछि त्यो चिजलाई महसुस गरौँ।
बाँसुरी बजाउन पाइएन नि।
आजको तकलिफ पनि हाम्रो केही न केही पूर्वजन्ममा अथवा यो जन्ममा गरेका केही दुष्कर्महरूको परिणाम होला, फेरि राम्रो दिनहरू पनि आउँछ, त्यही नै भन्न चाहन्छु।
डेफिनेटली। हजुर, अब सानो म जोड्न चाहेँ हजुरको, अब यो हजुरहरूको त कुलदेवी त देवीघाट हो नि त होइन?
हजुर हो,
अनि देवीघाटभन्दा माथि अलिकति माथि गएपछि जब हामी नुवाकोट पुगिन्छ नि, त्यहाँ नुवाकोटको चाहिँ दुप्चेश्वर महादेव, नाटेश्वर महादेव, यो चाहिँ असाध्यै प्रख्यात र असाध्यै जागृत अवस्थाका महादेवहरूमा हजुरको हजुर दर्शन गर्न सवारी भएको छ कि छैन?
हजुर हजुर हजुर। त्यही त मैले त्यो
त्यहाँबाट एकदमै धेरै हजुरलाई चाहिँ कलिङ आइरहेछ।
है हो
नाटेश्वर त हजुर जानै पर्छ, किनभने त्यो त एकदमै देशका सर्जकहरू, देशका जति पनि यो सम्पूर्ण विधाका नाटकका, अभिनयका, लेखनका, चित्रका जति पनि हाम्रा चाहिँ सर्जकहरू हुनुहुन्छ, एउटा अनअफिसियली भन्दाखेरि उहाँहरूको त कुलदेवता हो क्या शिवजी, नाटेश्वर चाहिँ, नाटेश्वर,
हजुर हजुर पक्का पक्का नाटेश्वर चाहिँ होइन, म नाटेश्वर यसै पनि त अब हाम्रो त हामी मेरो जुन पेसामा छु म त्यसको त्यो त इमिडिएट मैले सबभन्दा बढी श्रद्धा गर्नुपर्ने नाटेश्वर नै हो। अनि हजुरले भने अनि दुप्चेश्वर, अब त्यो मैले त्यहाँ नजिक पुगेर पनि त्यहाँ पुग्न पाएको छैन, एक घन्टा
दुप्चेश्वर। फेरि त्यति टाढा पनि छैन, 1 घन्टा हो। त्यहाँ पुगिसकेपछि अब माथि नुवाकोट भैरवी र तलेजु माताको पनि दर्शन हुँदाखेरि र प्याकेज हुन्छ हजुर।
एक दिन शनिबार टक्क मिलाएर।
होइन, यो त हजुरलाई एकदमै धेरै मैले अहिले फिल गरेको होइन, मलाई अब त्यो हजुरलाई भन्न मन लाग्यो, कार्यक्रम सक्नु खोजिसकेको थिएँ तर त्यो भन्न मन लाग्यो थियो।
हजुर ए हजुर एकदम
त्यतापट्टिको हजुरलाई एकदम धेरै कलिङ छ। यो साउन महिनामा, साउन त हाम्रो लागि पशुपतिको सधैँ नै साउन हो, हाम्रो 12 महिना साउन महिना हो होइन।
हजुर हजुर
यो चाहिँ मिलाएर गइबस्छ होला। अब हजुरलाई एउटा सानो गिफ्ट ह्याम्पर पनि छ सर, हाम्रो यो कोदाली यो टिमको हाम्रो प्रतीक भाइहरूको एउटा चाहिँ एउटा प्रडक्ट छ, यो नेपाली प्रडक्ट असाध्यै राम्रो छ हजुर।
ए हजुर हजुर
यसमा सबभन्दा बेस्ट प्रडक्टहरू चाहिँ यी प्रडक्टहरू छन् जुन चाहिँ हामीलाई यो सबै चोखो छ हजुर, यहाँ नामै चोखो पिठो छ हजुर यो सबै उहाँहरूको भेगन पनि छ र यो सबै चाहिँ यहाँको चाहिँ अर्ग्यानिक प्रडक्ट हजुर।
ए ओके ए ओके
यो हजुरलाई एकदमै धेरै
ठिक छ। अब आफूले कोदाली नखनिकन कोदाली पाइयो।
यो चाहिँ आज हाम्रो दिपक प्रभु आउनुहुन्छ भनेपछि उहाँले पठाउनु भयो, हजुरलाई यो चाहिँ उहाँको तर्फबाट मैले हजुरलाई दिएँ।
ए ल हस् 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 ल, एकदमै यस्ता अर्ग्यानिक र स्वदेशमै निर्मित यस्ता चिजहरूलाई प्रमोट अब उ गर्न पाइने भयो, ग्रहण गर्न पाइने भयो र उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ।
हस्, thank you sir.
हस्, जय शम्भु।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।